सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हामी विभिन्न कक्षाहरूको भिडियो लिएर आउने गरेछौँ। र त्यसैगरी हामी आज विशेष गरेर यो भिडियोमा चाहिँ कक्षा 6 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला भन्ने विषयको एकाइ 8 अन्तर्गत रहेको खेलहरू भन्ने जुन पाठ छ त्यसलाई हामी अध्ययन गर्न गइरहेका छौँ। एकाइ 8 अर्थात् पाठ 8 मा भएको खेलहरूको बारेमा हामी यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ है। ल भाइ बहिनीहरू, तपाईँहरू पनि यो विषय अथवा यो पाठ पढ्नको लागि तयार भइसक्नु भएको होला। ल अब हामी पाठलाई सुरु गरौँ है त। ल तपाईँहरूले योभन्दा अघिको भिडियोमा एकाइ 7 सम्म पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ। आज हामी एकाइ 8 मा रहेको खेलहरू भन्ने जुन पाठ छ त्यसलाई हामी बुझ्छौँ है त। र के के खेल रहेछन्, कस्तो खालको खेल कसरी खेल्ने रहेछ भन्ने कुराहरू आज हामी विशेष यो भिडियोमा चर्चा गर्छौँ है त। ल अब यति भइसकेपछि अब तपाईँहरू पनि किताब कपी लिएर रेडी भएर पढ्नको लागि बस्नु होला है। ल अब हामी पाठतिर अगाडि बढौँ। ल अब भाइ बहिनीहरू, तपाईँहरू पनि फुर्सद हुने बित्तिकै केही न केही खेल्नुहुन्छ होला है त। ल त्यो कुरा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। तपाईँहरू फुर्सद पाउने बित्तिकै केही न केही खेलहरू खेल्नुहुन्छ, जस्तै फुटबल, भलिबल, क्रिकेट, त्यसै गरी कबड्डी, यस्ता खालका खेलहरू तपाईँहरूले खेल्ने गर्नुभएको होला। ल अब त्यस्ता खालको खेलहरू कसरी खेलिन्छ भन्ने कुरा तपाईँहरूलाई केही कुरा जानकारी भइसकेको होला, तर पनि आज हामी त्यसकै बारेमा चाहिँ विशेष रूपमा चर्चा गर्छौँ है त। ल अब तपाईँहरू फुर्सदको समयमा घर अथवा विद्यालयमा के के गर्नुहुन्छ त? ल अब तपाईँहरूले त्यो फुर्सदको समयमा विभिन्न खेलहरू खेल्ने, मनोरञ्जन गर्ने त्यस्ता खालको कार्यहरू गर्नुहुन्छ। ल अब त्यसकै बारेमा हामी अब चर्चा गर्दैछौँ है त। ल अब पक्कै पनि तपाईँहरू फुर्सद हुँदाखेरि भलिबल, फुटबल, क्रिकेट, कबड्डी, खोखो यस्ता खालका खेलहरू खेल्नुहुन्छ होला है त। ल अब यस्तो खेलबाट के हुन्छ भन्दाखेरि हाम्रो एउटा समयको सदुपयोग हुन्छ र हामीलाई मनोरञ्जन पनि प्राप्त हुन्छ। ल अब यस्ता खालका खेलहरू कसरी खेल्न सकिन्छ त भन्ने जिज्ञासा लाग्ला भाइ बहिनीहरू। ल अब हामीमध्ये त्यस्ता खेलहरू पनि छन् जसमा चाहिँ खेल सामग्रीहरू प्रयोग हुन पनि सक्छ र खेल सामग्री बिना पनि हामी त्यो खेलहरूलाई खेल्न सक्छौँ है त। ल जस्तै कि अब खेल सामग्री भन्नाले अब फुटबल खेल्दैछौँ भने हामीलाई बलको आवश्यकता पर्ने भयो। त्यसै गरी बास्केटबल खेल्दैछौँ भने हामीलाई बास्केटको र त्यसै गरी बास्केटबलको आवश्यकता पर्ने भयो। त्यो भनेको खेल सामग्री हो है। ल त्यसै गरी अब तपाईँहरू कबड्डी खेल्नुहुन्छ भने त्यसमा खेल सामग्री प्रयोग गर्नु पर्दैन। ल यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। ल अब त्यसै गरी अब यस्तो खेलबाट हाम्रो शारीरिक, मानसिक र संवेगात्मक विकास भने पक्कै हुन्छ है त। ल खेलहरू खेल्दाखेरि हाम्रो शारीरिक विकास हुन्छ, शरीर बलियो हुन्छ, शरीर स्वस्थ हुन्छ। त्यसै गरी मानसिक विकास हुन्छ, मन आनन्दित हुन्छ, खुसी हुन्छ। त्यसै गरी संवेगात्मक जुन विकास हुन्छ त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ल अब खेलबाट चाहिँ हामीले के के फाइदा लिन सक्ने रहेछौँ, हामीलाई के के फाइदा हुने रहेछ भन्दाखेरि शारीरिक, मानसिक तथा संवेगात्मक चाहिँ हाम्रो विकास हुने रहेछ। ल यति कुरा हामीले बुझ्यौँ। अब हामी भाइ बहिनीहरू अब भलिबलको बारेमा चर्चा गरौँ है त। अब खेलहरूमध्येमा भलिबल जुन छ त्यसको बारेमा चर्चा गरौँ है। ल खेलहरूमा भलिबल जुन छ हो त्यो भलिबलको बारेमा चर्चा गरौँ र यो भलिबल खेललाई कसरी खेल्ने अर्थात् भलिबल खेलका आधारभूत सिपहरू चाहिँ के के हुन् त, कसरी चाहिँ भलिबल खेल्न सकिने रहेछ भनेर अब हामी चर्चा गर्दैछौँ है त। ल भलिबल खेलका आधारभूत सिपहरू के के हुन् त्यही कुरा हामी बुझ्दैछौँ। ल अब हेर्नुहोस् है त, भलिबल तपाईँहरूले पनि खेल्नुभएको होला, तपाईँहरूलाई पनि थाहा हुनुपर्छ। यदि खेल्नु भएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ है त। ल भलिबल चाहिँ कसरी खेलिन्छ भन्दाखेरि 6-6 जनाको दुईवटा समूह बनाइन्छ र बललाई भुइँमा खस्न नदिइकन हामीले खेल्यौँ भने त्यसलाई हामी भलिबल खेल भनेर भन्न सक्छौँ है त। ल, यो एकदमै रमाइलो खालको खेल हो र यसमा के हुन्छ, दुईवटा समूह हुन्छ र दुईटा समूहमा 6-6 जना खेलाडीहरू मिलेर बललाई भुइँमा खस्न नदिकन खेल्ने जुन खेल छ त्यसलाई हामी भलिबल भनेर भन्ने रहेछौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू। ल, तपाईँहरूले यहाँ अहिले पछि चित्रमा पनि देख्न सक्नुहुन्छ कसरी भलिबल खेल्ने भनेर। ल, अब यो एकदमै रमाइलो खालको खेल हो। ल, अब यो भलिबल कसरी सुरु हुन्छ भन्दाखेरि भलिबल खेलको सुरुवात सर्भिसिङबाट हुन्छ, अर्थात् सर्भिसबाट यसको सुरुवात हुन्छ। र अब विपक्षीले गरेको सर्भिसबाट अथवा विपक्षीको जुन मान्छे हुन्छ त्यसले सर्भिस गर्छ सुरुमा र त्यही सर्भिस उसले विपक्षीको कोर्टमा अथवा जुन खेल्ने मैदान छ अथवा त्यो जालीबाट उतापट्टि त्यहाँ पुर्याउँछ। त्यसपछि यो खेल सुरु हुन्छ है त। ल, यसरी सर्भिसबाट यो खेल सुरु हुन्छ। ल, विपक्षीले सर्भिस गरेको बल बढीमा 3 पटक पास गरी सर्भिस गर्ने पक्षतर्फबाट नेटमाथिबाट खसाल्ने प्रयास गरिन्छ। ल, के गर्ने रहेछ अब हेर्नुहोस् है त। यसरी अब यो रातो लगाएको यो तपाईँ चित्र हेरेर बुझ्न सक्नुहुन्छ। यसलाई कसरी बुझ्ने भन्दाखेरि ल हेर्नुहोस् है त, यो चित्र लाउने पक्षले यो चित्रमा यो रातो लाउने पक्ष जुन छ हो, यसले यतापट्टिबाट सुरुमा यहाँ एकजनाले सर्भिस गर्छ, अर्थात् बललाई यतापट्टि फ्याँक्छ, यतापट्टि यो निलो लाउने को ठाउँपट्टि फ्याल्छ र यसले यो निलो लाउने यहाँ खेलाडीहरूले बललाई बढीमा 3 पटकसम्म यहाँ पास गर्छन् यता आफ्नै साथीहरूलाई र फेरि यता रातो जर्सी लगाउने जुन टिम छ त्यतापट्टि फ्याल्छन् है त। ल, त्यसरी चाहिँ बललाई नखसाइकन एक पक्षबाट अर्को पक्षमा यसरी पास गर्ने अथवा भुइँमा खस्न नदिकन बललाई एक पक्षबाट अर्को पक्षमा, अर्को पक्षबाट फेरि त्यही पक्षमा पठाउने जुन कार्य छ त्यसलाई नै हामी भलिबल खेल भनेर भन्छौँ है त। ल, अब बढीमा 3 पटकसम्म हामीले पास अथवा पास गर्ने र सर्भिस गर्ने पक्षतर्फ फेरि नेटमाथिबाट खसाल्ने प्रयास गर्नुपर्छ। हेर्नुहोस् है, अब नेट तलबाट गयो भने आउट हुन्छ। हामीले सकभर बल पास गर्दा के गर्नुपर्छ, जहिले पनि नेट माथिबाटै बल पास गरेको हुनुपर्छ है। ल, यो नेट यहाँ देख्नुभएको छ, यो सेतो धरको हो, यो नेट हो। अब यो माथिबाट मात्रै बल यो आउने जाने गर्नुपर्छ, तब मात्र यसलाई मान्यता दिइन्छ। यदि नेटमा ठोकियो र झऱ्यो भने त्यो आउट हुन्छ है। ल, अथवा त्यसरी आउट हुँदाखेरि एक एक अङ्क पाउने प्रावधान हुन्छ। ल, अब बल आउट गर्ने वा बल फल गर्ने जुन टिमको विपक्षीले सर्भिस गर्ने अवसर र एक एक अङ्क पाउँछ। खेलको हारजित 25 अङ्कमा हुन्छ। ल, अब जसले बललाई खसालो, जसको पक्षमा बल खसेको छ, अब हेर्नुहोस् है त, यो बुझ्नलाई म यहीँबाट बुझाउँछु, यही चित्रबाट। अब यो रातो जर्सी लाउने पक्षको जुन मान्छेहरू छन्, खेलाडीहरू छन्, यिनीहरूले बल हाल्दाखेरि उनीहरूकै पक्षमा, यिनीहरू रातो बसेकै पक्षतिर बल खस्यो, बल यो ननागिकन उता गयो भने यिनीहरू आउट हुन्छन्। यिनीहरू आउट हुँदाखेरि यो निलो लुगा लगाउने, जर्सी लगाउने जुन पक्ष छ त्यसले चाहिँ एक अङ्क पाउँछ र सर्भिस गर्ने मौका पनि पाउँछ। ल, अब यदि यही रातो लुगा लगाउने पक्षले यतो निलो लुगा लगाउने पक्षपट्टि बल फ्याल्दाखेरि यदि निलो लुगा लगाउने पक्षले बललाई उठाउन सकेन, बल यहाँ ग्राउन्डमा गएर ठोकियो र उठाउन सकेन, त्यसलाई पास फर्काउन सकेन भने यो रातो टी सर्ट लगाउने पक्षले 1 पोइन्ट पाउँछ र सर्भिस पनि उनीहरूले गर्न पाउँछ। ल, एकदम सजिलो छ यो खेल र तपाईँहरूले पनि खेलिसक्नु भएको होला र खेल्नु भएको छैन भने स्कुलमा अथवा आफ्नो घरमा साथीहरू जम्मा गरेर 6-6 जनाको समूह मिलाएर यसलाई खेल्न सक्नुहुन्छ। र त्यसको लागि हामीलाई भलिबल यस्तो खालको बल हुन्छ, भलिबल र एउटा नेटको आवश्यकता पर्छ है। त्यसलाई नेटलाई टाँगेर कोर्ट बनाएर अनि बललाई हामीले खेल्न पर्ने हुन्छ है त। ल, अब भलिबल खेल खेल्दाखेरि कस्ता खालका सिपहरू हामीसँग हुनुपर्छ भन्ने कुरा अब हामी चर्चा गर्दैछौँ। ल, पहिलो सिप हाम्रो पासिङ हुनुपर्छ है त। कस्तो खालको सिप भन्दाखेरि पासिङ गर्न सक्ने, पास दिने, बल पास गर्ने सिप हामीसँग हुनुपर्छ। एउटा पक्षबाट अर्को पक्षमा बललाई फाल्ने सिप हामीसँग हुनुपर्छ। ल, अब हेर्नुहोस् है त, पासिङ भनेको भलिबल खेलको सबैभन्दा महत्त्वपूर्ण तथा आधारभूत सिप हो। ल, भलिबल खेल खेल्दाखेरि सबैभन्दा महत्त्वपूर्ण र आधारभूत सिप रहेछ पासिङ भनेको। त्यसैगरी अब भलिबल खेलमा विपक्षबाट आएको बललाई डिगिङ वा फिङ्गरिङ गरी आफ्नो पक्षको साथीलाई बल दिनुलाई पासिङ भनिन्छ। ल हेर्नुहोस् त, के हुने रहेछ भन्दाखेरि जुन विपक्षबाट बल आउँछ त्यो आएको बललाई फिङ्गरिङ अथवा डिगिङ गरेर आफ्नो पक्षको साथीलाई बल दिनुलाई पासिङ भनेर भन्ने रहेछ। ल, अब यो निलो लगाउने पक्षले यता रातो लगाउने पक्षलाई पहिला सर्भिस गर्छ र सर्भिस गर्दाखेरि यो रातो लगाउने पक्षले अब फिङ्गरिङको मार्फत अथवा डिगिङको मार्फत आफ्नो यतै रातो लगाउने जुन पक्ष छ त्यसकै जो साथीहरू छ त्यसलाई बल दियो भने त्यसलाई हामी पासिङ भनेर भन्ने रहेछौँ। ल, अब हेर्नुहोस् है त, निधारभन्दा माथिबाट आएको बललाई फिङ्गरिङ गर्नुपर्दछ भने तलबाट आएको बललाई डिगिङ गर्नुपर्दछ। ल, अब यो फिङ्गरिङ र डिगिङ भनेको के हो जस्तो लागिरह होला है तपाईँहरूलाई। अब यसको बारेमा म भन्छु। ल, अब के गर्नुपर्ने बुझ्नुभयो तपाईँहरूले। पासिङ गर्दा कसरी गर्नुपर्ने रहेछ भन्दाखेरि निधारभन्दा माथिबाट जुन बल आउँछ त्यसलाई फिङ्गरिङबाट पास गर्ने र यदि निधारभन्दा तलबाट बल आएको छ भने त्यसलाई हामी डिगिङ गरेर उठाउनु पर्ने हुन्छ है त। ल, अब डिगिङ र फिङ्गरिङ के हो त त्यो कुरा पनि बुझौँ है। फिङ्गरिङ भनेको औँलाका टुप्पाहरू, हाम्रो जुन हातका औँलाहरू हुन्छन् त्यो 10वटा औँलाहरूका टुप्पाले बललाई फाल्ने काम गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी डिगिङ फिङ्गरिङ भन्छौँ है। ल, एकदम सजिलो छ। हातका औँलाहरूले बललाई फाल्नुलाई हामी सामान्य रूपमा फिङ्गरिङ भनेर भन्दछौँ है त। ल, अब त्यसै गरी डिगिङ भनेको चाहिँ दुवै मुठी कसेर, यो मुठी कस्ने दुईटै हातलाई जोड्दाखेरि मुठी कसेको जस्तो हुन्छ हो, त्यो हातलाई दुवै हातलाई जोडेर एउटा हत्केला खोलेर अर्को हत्केला त्यहाँभित्र छिराएर दुईटा बुढी औँलालाई जोडेर जुन हातलाई तयार पारिन्छ त्यस्तो खालको पासबाट जुन बल फ्यालिन्छ त्यसलाई हामी डिगिङ भन्छौँ है। सुरुमा दुवै हातलाई जोड्ने, कसरी जोड्ने भन्दाखेरि अब हाम्रो बुढी औँला, दुईटा बुढी औँलालाई जोड्नु पर्यो र एउटा जुन हत्केला छ त्यो हत्केलाभित्र अर्को जम्मै चारैवटा औँलालाई छिराउने र दुईटा बुढी औँलालाई जोड्ने हो। यसरी हामी डिगिङको अभ्यास गर्न सक्छौँ है त। ल, डिगिङ गर्न सक्छौँ र आएको बललाई यसरी दुईटा हात जोडेर यसरी बल उठाइयो भने त्यसलाई हामी डिगिङ भन्ने रहेछौँ। ल, अब हेर्नुहोस् है त, अब यो क्रियाकलापमा पनि डिगिङ र फिङ्गरिङको बारेमा तपाईँहरूलाई दिएको छ कसरी गर्ने, अब त्यसलाई पनि थोरै चर्चा गरौँ है त। ल हेर्नुहोस् त, यहाँ डिगिङको अभ्यास भनेर दिएको छ। अब डिगिङको अभ्यास गरिरहेको यहाँ चित्रहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, कसरी चाहिँ गर्ने रहेछ भनेर यहाँ लेखेर देखाइएको छ। ल, त्यही कुरालाई हामी थोरै बुझौँ। ल, विद्यार्थीहरू विभिन्न समूहमा विभाजन हुनुहोस्। ल, तपाईँहरू आफ्नो साथीहरू पनि विभिन्न समूहमा विभाजन हुनुहोस्। चित्रमा देखाए जस्तै गरी आफूहरू मध्येबाट एकजना ताँतीको अगाडि गएर उभिनुहोस्। ल, तपाईँहरू जो जो ताँतीको रूपमा बस्नुभएको छ हो, अब एकजना चाहिँ अगाडि गएर उभिनुहोस् र अरू समूहका सबैजना ताँतीमा नै उभिनुहोस्। ल, एकजना अगाडि बस्छ, एकजना अगाडि उभिएर बस्छ र अरू बाँकी पछाडि नै बस्छन्। र ताँतीको अगाडि उभिएका साथीले दिएको बललाई डिगिङ गरी फर्काउनुहोस् र आफू चित्रमा देखाए जस्तै गरी ताँतीको अन्तमा गएर बस्नुहोस्। ताँतीमा उभिएको सबैको पालो सकिएपछि बल पास दिने साथी परिवर्तन गर्नुहोस्। समूहका सबै सदस्यले पालै पालो डिगिङको अभ्यास गर्नुहोस्। ल, यसरी उसले कसरी डिगिङ गर्ने कुराहरू सिकाइदिएको छ। ल हेर्नुहोस् है त, अब हामी यो चित्रबाट चाहिँ अझै सजिलोसँग बुझौँ। ल, तपाईँहरू सुरुमा के गर्ने भन्दाखेरि यसै गरी लाइनै यसरी ताँती बनाएर सबैजना साथीहरू यसरी बस्ने र एकजना यहाँ बिचमा गएर बस्ने र बललाई अब पास गर्ने। हेर्नुहोस् त, यहाँ डिगिङ गर्दाखेरि मुठी दुइटै हातलाई जोडिएको छ। हो, यसरी डिगिङ गर्नुपर्छ है। ठ्याक्क हाम्रो डिगिङ गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि हाम्रो बल निधारभन्दा तलबाट आएको छ भने त्यति बेला डिगिङको अभ्यास हामीले गर्नुपर्छ। डिगिङ गरेर बललाई फर्काउनुपर्छ विपक्षीको कोर्टमा, विपक्षी पक्षको ठाउँमा है त। ल, अब डिगिङ गर्दा यसरी तपाईँहरू समूहमा बस्नुभयो, यसरी घेरोबद्ध रूपमा भएर बस्नुभयो, ताँती बनाएर बस्नुभयो र एकजना यहाँ बिचमा जाने र अब बल पास गर्ने। यो सुरुमा यसरी यो मान्छेलाई यसरी बल पास गर्दैछ डिगिङ गरेर। अब उसले फेरि अब यता पठाउन पनि सक्छ, यसरी यहाँ पठाउन पनि सक्छ, जता पनि पठाउन सक्छ। र त्यो जुन बल आउँछ त्यसलाई पालै पालो यसले यतापट्टि सबैलाई पालै पालो यसरी डिगिङ गर्ने। ल, अब यो गरिसकेपछि अब फेरि डिगिङमा अब यो मान्छे बिचमा आएर अथवा यो मान्छे यहाँ जान पनि सक्छ है त। ल, जसरी पनि डिगिङ गर्न सकिन्छ र विशेष गरेर डिगिङ तपाईँहरूले सिक्नुभएकै होला स्कुलमा, यदि तपाईँहरूले भलिबल खेल्नु भएको छ भने है त। ल, यसरी हामी डिगिङको अभ्यास गर्न सक्ने रहेछौँ। ल, अब त्यसै गरी फिङ्गरिङको अभ्यास चाहिँ कसरी गर्ने त्यो कुरालाई नै बुझौँ है। ल, फिङ्गरिङको अभ्यासमा हेर्नुहोस् त, यी हातका दुवै हातका औँलाहरूले बललाई फ्याँक्ने काम नै फिङ्गरिङ हो। ल, अब त्यसको लागि पनि तपाईँहरूले अब स्कुलमा अथवा घरमा त्यसको अभ्यास गर्न सक्नुहुन्छ। ल, विभिन्न समूहमा विभाजन भएर बस्नुहोस्। प्रत्येक समूहले एक एकवटा बल लिनुहोस्। ती समूहमा पनि चित्रमा देखाए जस्तै गरी दुई समूहमा विभाजित भई फिङ्गरिङको अभ्यास गर्नुहोस्। यदि विद्यालयको खेल मैदानको छेउ 6-7 फिटको अग्लो पर्खाल छ भने वाल पासबाट पनि फिङ्गरिङको अभ्यास गर्न सकिन्छ। ल, अब दुई दुईजना अथवा ती तिनजना जसरी पनि फिङ्गरिङ गर्न सकिन्छ। एकजनाले मात्र फिङ्गरिङ गाह्रो हुन्छ, दुईजना भयो भने एउटाले बल फाल्छ र त्यो फालेको बललाई फिङ्गरिङबाट माथि उठाउने र फेरि त्यही फाल्ने मान्छेलाई बल पठाउने जुन कार्य छ त्यसलाई हामी फिङ्गरिङ भनेर भन्छौँ। यदि तपाईँहरूको स्कुलमा अथवा घरमा ठुल्ठुलो खालको पर्खाल छ भने त्यही पर्खालमा फालेर पनि फिङ्गरिङ गर्न सकिन्छ। माथि पर्खालको माथि फाल्ने र बल फेरि फर्केर आफैतिर आउँछ र त्यही आएको बेलामा फेरि फिङ्गरिङ गरेर औँलाले फेरि त्यही भित्तामा बललाई फाल्न सक्नुहुन्छ है त। ल, यसरी फिङ्गरिङको अभ्यास तपाईँहरूले घरमा गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, यो विषय भनेको आफैले खेलिसकेपछि चाहिँ मजाले बुझिने विषय हो, मजाले थाहा हुने विषय हो। मैले तपाईँहरूलाई बुझाउन यहाँ कोसिस गरिरहेको छु, सकभर बुझ्नुहोला र स्कुलमा सकभर यो खेल खेल्ने अभ्यास गर्नुहोला है। ल, तपाईँहरूको कक्षा शिक्षक अथवा अग्रज दाई दिदीहरूसँग यस्तो खालको खेलहरू तपाईँहरूले स्कुलमा सिक्न सक्नुहुन्छ भने घरमा पनि तपाईँहरूको दाई दिदीहरूबाट यस्ता खालका खेलहरू खेल्न सिक्न सक्नुहुन्छ है। ल, विशेष प्रशिक्षक अथवा कोचबाट पनि तपाईँहरूले यस्तो खालको खेल सिक्न सक्नुहुन्छ। ल, अब अर्को भनेको सर्भिस हो। हाम्रो भलिबलमा हामीले गर्ने आधारभूत सिपहरूको बारेमा हामी चर्चा गर्दैछौँ। त्यसमा अर्को आउँछ हाम्रो सर्भिस। ल, सुरुमा सर्भिस गरिन्छ। सर्भिसबाट नै हाम्रो भलिबल खेलको सुरुवात हुने हुनाले अब के हो त यो सर्भिस, यसलाई कसरी गर्ने त्यो कुरा बुझौँ है त। ल, बललाई एउटा हातले समाएर अर्को हातले बललाई हानेर जालीमाथिबाट विपक्षीको खेल मैदानमा बल पुर्याउनेलाई सर्भिस भनिन्छ। ल, सर्भिस भनेको के रहेछ भन्दा भाइ बहिनीहरू, एउटा हातले बल समाउने र अर्को हातले त्यो बललाई फाल्ने, विपक्षीको खेल मैदानमा फाल्ने र त्यो फाल्दाखेरि बिचमा रहेको जालीलाई कटाएर हामीले सर्भिस गर्नुपर्ने हुन्छ है त। ल, त्यसलाई हामी सर्भिस भन्छौँ र सर्भिस भलिबल खेलमा महत्त्वपूर्ण तथा आधारभूत सिप हो। ल, अब भलिबल खेलमा सर्भिस धेरै प्रकारको हुन्छ। ल, सर्भिस धेरै तरिकाले हामी गर्न सक्छौँ।
एउटा हातले बललाई समाउनु पर्यो र अर्को हातले त्यो बललाई फाल्नु पर्यो। र फाल्दाखेरि कसरी फाल्ने भन्दा जुन विपक्षी खेल मैदानमा पुग्ने गरी हामीले फाल्नु पर्यो। त्यसलाई नगाएर फालियो भने पनि सर्भिस राम्रो मानिन्न र जहिले पनि त्यो बिचमा राखेको जालीलाई कटाएर मात्र सर्भिस गर्नुपर्ने हुन्छ है त। ल, यदि सर्भिस गर्दाखेरि त्यो जाली कटेन भने तपाईहरुको एक पोइन्ट खेर जान्छ अथवा विपक्षीले एक पोइन्ट पाउँछ है त। त्यो कुरा ख्याल गर्नुहोला र तपाईहरुले खेलिसकेपछि सिक्नुहुन्छ कसरी पोइन्ट काउन्ट गर्ने, त्यो कुराहरू एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन र खेल्नु भइसकेपछि मात्रै थाहा हुन्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब कसरी गरेर सर्भिसिङ गर्ने यहाँ चित्र देखाइएको छ, त्यही कुरालाई यहाँ अब हामी बुझ्दैछौँ है त। ल, विद्यार्थीहरू दुई समूहमा विभाजित हुनुहोस्। एक समूह भलिबल कोर्टको एक छेउमा र अर्को समूह अर्को छेउमा पङ्क्तिबद्ध भई उभिनुहोस्। ल, अब भलिबल कोर्ट यहाँ यस्तो छ, यहाँ जाली छ बिचमा, यहाँ जाली छ, हो यो जाली छ। अब यतापट्टि यहाँ मान्छेहरू बस्नु पर्यो, यसरी विभिन्न यहाँ मान्छेहरू यसरी बस्नु पर्यो है। ल, अब यतापट्टि नै मान्छेहरू यसरी बस्नु पर्यो। ल, यसरी मान्छेहरू बस्छन्। अब यहाँनिरबाट यहाँ लाइन हुन्छ एउटा, यहाँबाट सर्भिसिङ गर्छ, बललाई यसरी फ्याल्छ, बललाई यहाँ फ्याल्नु पर्यो। यसरी दुई समूहमा बस्ने र बललाई यसरी एउटा हातले यसरी यहाँ हेर्नुहोस् त समाइरहेछ र अर्को हातले बललाई फालिरहेछ। हो, यसरी हामीले सर्भिस गर्न सक्छौँ है त। ल, अब हेर्नुहोस् त, पङ्क्तिमा उभिएको विद्यार्थीले एक एकवटा बल लिई चित्रमा देखाए जस्तै गरी बायाँ हातको हत्केलामा बल राख्ने र दायाँ हातले बललाई जोडले हानेर नेट कटाउने प्रयास गर्नुहोस्। ल, यदि विद्यार्थीको उपयुक्त तरिकाले अन्डरह्यान्ड सर्भिस गर्न नसकेमा शिक्षकको सहयोग लिनुहोस्। सबैले पालो पालो सर्भिसको अभ्यास गर्नुहोस्। ल, सर्भिसको अभ्यास तपाईहरुले पनि स्कुलमा गर्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, दुईतिर उभिने, दुईटा समूह बनाएर त्यसपछि बललाई एउटा हातले समाउने, अर्को हातले जाली नाग्ने गरी विपक्षको खेल मैदानमा फ्याँक्ने। ल, एकदम सजिलो छ, यो तपाईहरुले चित्रमा पनि देख्न सक्नुहुन्छ। ल, यसै गरी चाहिँ तपाईहरुले सर्भिसको जुन आधारभूत सिप छ त्यसलाई अभ्यास गर्न सक्नुहुन्छ है त। ल, अब यति भइसकेपछि हामीले अब फुटबलको बारेमा चर्चा गर्छौँ है त भाइ बहिनीहरू, फुटबलको बारेमा चर्चा गर्छौँ। ल, फुटबल र त्यसमा हुने आधारभूत सिपहरूको बारेमा चर्चा गर्छौँ। ल, अब हेर्नुहोस्, तपाईँहरूलाई थाहा नै छ, फुटबल भन्ने बित्तिकै सबैले सुन्नुभएकै छ, सायद सबैले हेर्नुभएकै छ होला है त। ल, अब फुटबल एक विश्वकै एकदमै लोकप्रिय खेल भइरहेछ आजकल है त। आजभोलि फुटबल हाम्रो देशमा मात्र नभई विश्वकै लोकप्रिय खेलका रूपमा रहेको छ। ल, अब फुटबल भन्ने बित्तिकै खुट्टाले हानेर खेल्ने खेल, खुट्टाले बललाई हानेर खेलिने खेल भनेर हामी बुझ्न सक्छौँ है त। ल, फुटबल खुट्टाले हानेर 11-11 जना खेलाडीको बिचमा खेलिने रमाइलो खालको खेल हो। ल, कतिजना चाहिने रहेछ मान्छे फुटबल खेल्नको लागि? 11-11 जनाको खेलाडी चाहिने रहेछ। एउटा समूहमा 11 जना, अर्को समूहमा पनि 11 जना हामीलाई खेलाडी चाहिने रहेछ। ल, अब यो खेलमा के हुन्छ भन्दाखेरि 45-45 मिनटको दुईवटा चरणमा खेललाई खेल्ने गरिन्छ। 45-45 मिनटमा गरी दुईवटा चरणमा हामीले यो खेललाई खेल्छौँ है त। ल, त्यसै गरी बिचमा 10 देखि 15 मिनटको ब्रेक अथवा मध्यान्तर हुने गर्दछ। 10 देखि 15 मिनटको मध्यान्तर हुने गर्दछ। ल, यो समयमा खेलाडीहरू थोरै आराम गर्ने, पानी पिउने यस्ता खालका कार्यहरू गर्दछन् है त। ल, अब यस खेलमा खेलाडीहरूले खुट्टा, पेट, छाती, टाउको आदि प्रयोग गरी खेल्छन्। ल, फुटबलमा जहिले पनि खुट्टाले त भइहाल्यो, खुट्टा सँगसँगै पेट, त्यसै गरी छाती र टाउको प्रयोग गरेर फुटबललाई हामी खेल्न सक्छौँ। ल, माथिबाट आएको बललाई हामीले टाउकोले फर्काउन सक्छौँ, हेड गर्न सक्छौँ। त्यसै गरी छातीले बललाई अड्याउन सक्छौँ अथवा रोक्न सक्छौँ। त्यसै गरी पेटले पनि बललाई छेक्न सक्छौँ अथवा अड्याउन सक्छौँ र खुट्टाले पनि बललाई रोक्न अथवा छेक्न सक्छौँ है त। ल, अब फुटबल खेलका आधारभूत सिपहरूमध्ये हामी पासिङ र ट्र्यापिङको अभ्यास गर्नेछौँ। ल भाइ बहिनीहरू, तपाईँहरूले कक्षा 6 मा चाहिँ फुटबल खेलको जुन आधारभूत सिपहरू छ त्यसमा चाहिँ पासिङ र ट्र्यापिङको अभ्यास मात्र तपाईँहरूले सिक्न सक्नुहुन्छ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, तपाईँहरूलाई थाहा नै छ फुटबल कसरी खेलिन्छ भनेर प्रायः जसोलाई। ल, अब जसलाई थाहा छैन त्यो कुराहरू अब हामी यहाँ चर्चा गर्दैछौँ है त। ल, तपाईँहरूलाई थाहा छ अब फुटबल भन्ने बित्तिकै सकभर सबैले हेर्ने नै गर्छन्, सबैले खेल्ने नै गर्छन् सकेसम्म। ल, अब विश्वकप प्रायःजसो लोकप्रिय छ विश्व संसारभरि, त्यसलाई सबैले हेर्ने गर्छन् है त। ल, तपाईँहरूले पनि अब आउँदै गरेको विश्वकप हेर्नुहोला र धेरै कुरा सिक्न सकिन्छ है त फुटबलका बारेमा त्यसमा। ल, अब हेर्नुहोस् है त, फुटबलको आधारभूत सिपमा अब पासिङ छ। अब पासिङको कुरा गरौँ। ल, पासिङको बारेमा चर्चा गरौँ, कसरी चाहिँ पासिङ गर्ने रहेछ भनेर बुझौँ है त। ल, अब हेर्नुहोस् त, फुटबल खेलका क्रममा एक खेलाडीले आफ्नो पक्षको अर्को खेलाडीलाई बल दिने जुन सिप छ त्यसलाई नै हामी पासिङ भन्दछौँ। ल, फुटबल खेल्दाखेरि 11-11 जनाको जुन समूह हुन्छ त्यसमा अब एउटा समूहले आफ्नै समूहको मान्छेलाई बल दिने अथवा खुट्टाले बललाई दिने जुन सिप छ त्यसलाई हामी पासिङ भनेर भन्ने रहेछौँ है त। ल, अब पासिङ गर्दा बललाई आफ्नो पक्षको नियन्त्रणमा हुने गरी तीव्र गतिमा साथीलाई बल पुर्याउनु पर्छ। ल, तपाईँहरूले पनि पास दिएको देख्नुभएको छ होला टिभीमा फुटबल हेर्दाखेरि अथवा कुनै रङ्गशालामा गएर फुटबल हेर्दाखेरि आफ्नै साथीले अर्को आफ्नो साथीलाई बललाई पास दिएको हेर्नुभएको छ होला। र त्यो बल पास दिँदाखेरि ठ्याक्कै नियन्त्रण हुने गरी तीव्र गतिमा त्यो आफ्नै साथीलाई बल पुर्याउने काम गर्नुपर्छ है त। नभए विपक्षीले बललाई खोसेर अगाडि बढाउँछ। त्यसो हुनाले पासिङ गर्दा एकदम आफ्नो नियन्त्रणमा बललाई राखेर पास गर्नुपर्ने हुन्छ। यदि बल आफ्नै साथीलाई दिन सकिएन भने उसले बललाई अगाडि लिएर बढ्न सक्दैन अथवा विपक्षीले त्यो बललाई लिएर अगाडि बढ्छ र गोल गरिदिन्छ। ल, त्यो कुरा ख्याल गर्नुपर्छ है। ल, अब सामान्यतया फुटबल खेलमा छोटो तथा लामो पासका सिपहरू प्रयोग गरिन्छ। ल, पासिङ कस्तो खालको हुने रहेछ भन्दाखेरि छोटो तथा लामो खालको पासिङ हुने रहेछ। पास एकदम छोटो पास पनि हुने रहेछ र लामो पास पनि हुने रहेछ। ल, अब छोटो पास भनेको के हो त्यो कुराहरूलाई हामी बुझौँ है त। अब छोटो पासमा के हुन्छ त्यो कुरा हेरौँ है त। ल हेर्नुहोस् त, अब विपक्षी खेलाडी नजिक भएको अवस्थामा आफ्नो समूहको नजिकको साथीलाई बल पास दिनुलाई छोटो पास भनिन्छ। ल, विपक्षी खेलाडी फुटबलमा जहिले पनि के सम्झिनुपर्छ भन्दा दुईवटा विपक्षी खेलाडी बिच नै त्यसमा भिडन्त हुन्छ। ल, अब जहिले पनि एकले विपक्षी जो जो छन्, विपक्षी दुईजनामा एउटा पक्षी एउटा विपक्षी हुन्छन् र जहिले पनि तिनीहरू आफ्नै खुट्टामा चाहिँ बल होस् र अगाडि त्यो बललाई अगाडि बढाउँदै गएर गोल गरौँ भन्ने सोचमा हुन्छन्। हो, त्यस्तो अवस्थामा अब जहिले पनि जसको गोडामा बल छ ठ्याक्कै त्यसको विपक्षी त्यसलाई घेरेर बसिरहेको हुन्छ त्यो बल खोस्नको लागि। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले छोटो पास दिन सक्छौँ है आफ्नो साथीलाई। आफ्नो साथीलाई विपक्षीले घेर्दाखेरि बल लिन खोज्दाखेरि हामी छोटो पास दिन सक्छौँ अथवा छोटो पास अथवा बललाई पास गर्ने जुन तरिका छ त्यसलाई हामी छोटो पास भनेर भन्छौँ है। ल, अब छोटो पास गर्नको लागि किकिङ वा हेडिङ सिपको प्रयोग गर्न सक्छौँ। ल, किकिङ भनेको खुट्टाले छोटो पास दिन सकिन्छ अथवा टाउकोले बिस्तारै हानेर त्यसलाई पास गर्न सकिन्छ है त, बललाई पास गर्न सकिन्छ। ल, यसरी छोटो पास हामी अभ्यास गर्न सक्छौँ है त। ल, तपाईँहरूले पनि स्कुलमा अब यो छोटो पासको अभ्यास गर्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। यसमा विशेष गरेर किकिङ गरेर अथवा हेडिङको सिपको प्रयोग गरेर यो छोटो पास तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल, अब यो भइसकेपछि अब लामो पासको बारेमा चर्चा गरौँ है त। ल, फुटबलमा अब हुने लामो पासको बारेमा थोरै चर्चा गरौँ। ल, हेर्नुहोस् त, अब लामो पास कसरी दिने भन्ने कुराहरू अब हामी बुझौँ। ल, आफ्नो पक्षको खेलाडी टाढा रहेको अवस्थामा बल पुर्याउने कार्यलाई लामो पास भनिन्छ। जुन आफ्नो पक्षको खेलाडी आफ्नो साथी एकदम टाढा छ र उसलाई बल दिनु पर्यो भने त्यस्तो बेलामा हामीले लामो पास दिन्छौँ अथवा लामो पासको अभ्यास गर्छौँ है त। ल, यदि आफ्नै साथी एकदम टाढा छ र उसलाई बल दिनु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा साथी छ लामो दूरीमा हो, त्यति बेला चाहिँ हामीले बललाई ऊ भएको ठाउँसम्म पुर्याउने जुन कार्य गर्छौँ त्यसलाई हामी लामो पास भनेर भन्छौँ। ल, लामो पास गर्दा बल हावामा अग्लो हुने गरी अथवा उडेर जाने गरी पास गर्छौँ। ल, हेर्नुहोस् त कति सजिलो छ। बल हावामा उड्ने गरी, एकदम माथि हावामा उड्ने गरी अथवा बल हावामा अग्लो हुने गरी चाहिँ हामीले लामो पास गर्ने रहेछौँ। ल, लामो पास गर्नका लागि सामान्यतया हामी किकिङको प्रयोग गर्छौँ, अर्थात् खुट्टाले यसरी हान्ने जुन प्रक्रिया छ यो तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ, त्यसलाई हामी किकिङ भनेर भन्छौँ है त। यहाँ हेर्नुहोस् त, उही गोडाले बललाई हान्दैछ जोडले, यसरी यसलाई हामी किकिङ भनेर भन्छौँ है त। ल, यसरी लामो पास गर्न सकिन्छ है त। ल, अब हेर्नुहोस् त, अब यसको अभ्यास कसरी गर्न सकिन्छ, क्रियाकलापको रूपमा दिएको छ र त्यसलाई थोरै बुझौँ है त, थोरै चर्चा गरौँ। तपाईँहरूले पनि आफ्नो खेल मैदानमा, विद्यालयको खेल मैदानमा अब यो गर्न सक्नुहुन्छ, यसको अभ्यास गर्न सक्नुहुन्छ। ल, विद्यार्थीहरू बराबर दुई समूहमा विभाजित भई ताँतीमा आम्ने सामने हुने गरी उभिनुहोस्। ती दुई समूहका बिचमा लगभग 20 देखि 30 मिटरको दूरी हुन आवश्यक छ। ल, 20 देखि 30 मिटरको दूरी राखेर दुईटा समूहमा मान्छेहरू विभाजन भएर बस्ने है त, तपाईँहरूको साथीहरू विभाजन भएर बस्ने। र त्यसपछि ताँतीको सबैभन्दा अघिको व्यक्तिले बल ड्रिब्लिङ गर्दै अगाडि बढ्ने। ल, हेर्नुहोस् त, अब त्यो ताँतीको जो अघिल्लो व्यक्ति छ बल ड्रिब्लिङ कुदाउँदै अगाडि बढ्ने र अर्को समूहको नजिकै पुगेपछि आफ्नो समूहका बल साथीलाई पास दिने। अब यसमा छोटो पास पनि हुनसक्छ, लामो पास पनि हुनसक्छ। ल, त्यसपछि त्यही समूहको ताँतीको पछाडि गएर उभिनुहोस्। बल पाएको साथी बल ड्रिब्लिङ गर्दै पुनः अगाडि बढ्नुहोस् र अर्को समूहको साथी नजिक पुगेपछि बल पहिले जस्तै साथीलाई पास दिई आफू ताँतीको पछाडि गएर उभिनुहोस्। ल, यही अभ्यास चाहिँ बारम्बार हामीले गर्नु पर्यो। ल, केही गाह्रो छैन है। ल, यदि बल धेरै भएमा धेरै समूहमा विभाजन गरी अभ्यास हामीले गर्न सकिन्छ। ल, एकदम सजिलो छ, केही गर्नु छैन। ताँतीमा बस्नु पर्यो दुईटा समूह बनाएर। ल, त्यसपछि सबैभन्दा अघिको व्यक्तिले बललाई गुडाउँदै उसले पास गर्छ, नजिकैको समूहको आफ्नो साथीलाई पास गर्छ र त्यसै गरी अब फेरि अब उसले पास गरिसकेपछि त्यही समूहको ताँतीको पछाडि गएर बस्ने र बल पास गरेको जुन साथी छ त्यो पछाडि गएर बसिसकेपछि बल पाएको जुन साथी छ त्यसले फेरि बललाई गुडाउँदै पुनः अगाडि बढेर अर्को समूहको साथी नजिक पुगेपछि बल पहिले जस्तै साथीलाई पास दिई आफू ताँतीको पछाडि उभिएर बस्ने। एकदम सजिलो छ। अब पहिला के गर्ने भन्दाखेरि एकजना मान्छे हुन्छ, उसले के गर्छ, बललाई गुडाउँदै लान्छ र यहाँ अर्को विपक्षी साथी हुन्छ, उसको विपक्षी साथी हो, यसको नजिक आइसकेपछि फेरि उसले आफ्नै साथीलाई यसरी बल पास गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी पासिङ भनेर भन्छौँ है त। अब लामो छोटो पास पनि हुनसक्छ, यस्तो खालको पास लामो पनि हुनसक्छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। यसले बल गुडाउँदै लगो र यहाँ अर्को विपक्षी मान्छे आयो भने उसले आफ्नो साथीलाई यसरी पास दिन्छ। ल, यो पास लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ। ल, यसरी हामी पासिङको अभ्यास गर्न सक्छौँ है त। ल, अब हेर्नुहोस् त, यी ठ्याक्कै यो चित्रमा देखाइएको छ, यो मान्छेले बल लिएर अगाडि आउँदैछ। ल, यहाँ ठ्याक्कै अब के भनिएको छ त्यही कुरालाई अध्ययन गरौँ र तपाईँहरूले पनि त्यसलाई अभ्यास गर्नुहोला है। विद्यार्थीहरू विभिन्न समूहमा विभाजन भई ताँतीमा उभिनुहोस्। एउटा समूह र अर्को समूह बिचको दूरी 20 देखि 25 मिटरको हुनुपर्छ। ल, यहाँ जतिवटा ताँती छन् ती सबैलाई एक एकवटा बल उपलब्ध हुनुपर्छ। ल, सबैलाई एक एकवटा बल उपलब्ध हुनुपर्ने छ। यो ताँती जति छ। ल, ताँतीको सबैभन्दा अघिको विद्यार्थी बल किकिङ गर्दै विपक्षी सामु पुर्याउने र आफू ताँती पछाडि गई उभिने। यो कार्यलाई बारम्बार दोहोऱ्याउनुहोस्। ल, एकदम सजिलो कार्य छ।
ल, तपाईहरुले बुझिसक्नुभयो यसलाई। ल, यही अभ्यास तपाईहरुले आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ। ल, अब फुटबलको अर्को एकदम आधारभूत सिप भनेको के हो भन्दाखेरि ट्र्यापिङ। ल, ट्र्यापिङ भनेको के हो अब बुझौँ है त भाइ बहिनीहरू। ल, एकदम सजिलो छ, यो पनि केही गाह्रो छैन। ल, फुटबल खेलमा विभिन्न दिशाबाट आएको बललाई खेलाडीले रोकेर आफ्नो नियन्त्रणमा लिने जुन कार्य छ त्यसलाई हामी ट्र्यापिङ भनेर भन्छौँ है। ल, फुटबल खेलमा विभिन्न दिशाबाट बल आउँदाखेरि खेलाडीले त्यसलाई रोकेर आफ्नो नियन्त्रणमा राख्यो भने त्यसलाई हामी ट्र्यापिङ भनेर भन्दछौँ है। ल, एकदम सजिलो छ भाइ बहिनीहरू। र बल जताबाट आए पनि त्यसलाई रोकेर आफूमा राख्न सक्ने अथवा आफ्नो नियन्त्रणमा राख्न सक्ने जुन कला छ, सिप छ, त्यसलाई हामी ट्र्यापिङ भनेर भन्दछौँ। ल, अब हेर्नुहोस् त, अब त्यो ट्र्यापिङ कसरी गर्न सकिने रहेछ भन्दाखेरि विभिन्न दिशाबाट आएको जुन बलहरू छ त्यसलाई ट्र्याप गर्नका लागि खेलाडीले टाउको, छाती, पेट, तिघ्रा, खुट्टा तथा पैतालाको प्रयोग गर्न सक्छन्। ल, अब हेर्नुहोस् त, त्यो ट्र्यापिङ कसरी गर्ने रहेछ, के के को प्रयोग गर्न सकिने रहेछ त्यो ट्र्यापिङ भन्दाखेरि, ट्र्यापिङमा भन्दाखेरि उताबाट आएको बललाई खेलाडीले रोक्नका लागि आफ्नो छाती, टाउको, पेट, तिघ्रा, खुट्टा तथा पैतालाको प्रयोग गर्ने रहेछन्। र हातको प्रयोग गर्न पाइँदैन है। फुटबल खेल्दाखेरि बललाई रोक्छु भनेर, बललाई छेक्छु भनेर खेलाडीले कहिले पनि हातको प्रयोग गर्न पाइँदैन। यदि हातको प्रयोग गर्यो भने त्यो फल्ट हुन जान्छ र त्यसमा पेनाल्टी अथवा अरू अरू विभिन्न नियमहरू हुन्छन्, त्यो हुने गर्दछ है। ल, अब यसरी ट्र्यापिङ गर्न सकिने रहेछ। ल, अब हामी यहाँ खुट्टा र पैतालाको प्रयोग गरेर फुटबल ट्र्याप गर्न अभ्यास गर्छौँ। ल, तपाईहरुले अब फुटबललाई कसरी ट्र्याप गर्नु पर्यो भन्दा पैताला र खुट्टाको मात्र प्रयोग गरेर त्यो बललाई ट्र्याप गर्नु पर्यो, अर्थात् रोक्नु पर्यो। ल, अब यसो गर्नको लागि आफूतिर गुडेर आएको बललाई ट्र्याप गर्न गोडाको पन्जा अलि उठाउने र बल गोडामुनि आएपछि पैतालाले च्यापेर ट्र्याप गर्ने गर्छौँ। ल, हेर्नुहोस् त, यो चित्रमा पनि यहाँ ट्र्याप गर्न सिकाइएको छ। गुडेर आइरहेको बललाई यसरी रोक्नको लागि अलिकता गोडाको पन्जालाई उठाउने गर्न सकिन्छ र बल गोडामुनि आएपछि पैतालाले च्यापेर राख्न सकिन्छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, त्यसकै अभ्यास अब हामी यहाँ क्रियाकलापमा हेर्छौँ है त। ल, के गर्ने रहेछ भन्दाखेरि हेर्नुहोस् त, विद्यार्थीहरू बराबर दुई समूहमा विभाजित हुने, त्यसै गरी भई ताँतीमा आम्ने सामने गरी उभिने। ल, हेर्नुहोस् त, यहाँ चित्रमा दुईटा समूह छ, आम्ने सामने भएर उनीहरू उभिएका छन् र ती दुई समूहको बिचमा लगभग 10 देखि 15 मिटरको दूरी हुन आवश्यक छ र यसरी 10 देखि 15 मिटरको दूरी कायम गरेर बस्ने र त्यसपछि विद्यार्थीले अब किकिङ र ट्र्यापिङको अभ्यास सुरु गर्ने। एउटाले हान्ने, अर्कोले त्यो बललाई रोक्ने। एउटाले अब यहाँ हेर्नुहोस् त, यो चित्रमा पनि देखाइएको छ। अब यो व्यक्तिले यसरी हानेको बल यो व्यक्तिले रोकिरहेछ। अब यसले हानेको बल यसले रोक्छ र फेरि यसले यहाँ हानेर किक गरेर पठाउँछ र यसले फेरि यहाँ रोक्छ र फेरि यसले किक गरेर यो मान्छेलाई पठाउँछ र फेरि अब यही चक्कर फेरि चल्छ, यही अभ्यास फेरि चल्छ है त। ल, साथीले किकिङ गरेको बल पैताला र खुट्टाले रोक्ने प्रयास गर्नुहोस्। यो सिपमा क्षमता अथवा दक्षता प्राप्त गर्न बारम्बार अभ्यास गर्नुहोस्। ल, यो सिपको दक्षता हासिल गर्न हामीले बारम्बार यसकै अभ्यास गर्नुपर्ने रहेछ। र यदि बल धेरै भएमा विद्यार्थीहरूलाई धेरै समूहमा विभाजन गरी अभ्यास गर्नुहोस्। ल, यदि तपाईँहरूको स्कुलमा 4-5 वटा बल छ भने अब धेरै समूहमा चाहिँ विद्यार्थीहरूलाई विभाजन गरेर हामीले के गर्न सक्ने रहेछौँ, यसको अभ्यास गर्न सक्ने रहेछौँ। ल, अब यो अध्ययन गरिसकेपछि हामीले फुटबलको आधारभूत सिपहरू पनि सक्यौँ। अब हामी बास्केटबलको कुरा गरौँ है। बास्केटबल र यसको आधारभूत सिपहरूको बारेमा चर्चा गरौँ, किनभने हामी खेलहरूको बारेमा चर्चा गरिरहेछौँ। ल, अब हेरौँ है त। ल, बास्केटबल र यसको आधारभूत सिपहरू। ल, बास्केटबल भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो र तपाईँहरूले देख्नु पनि भएको होला, खेल्नु पनि भएको होला भाइ बहिनीहरू। अब त्यसमा के हुन्छ, नामैले थाहा भइसक्यो तपाईँहरूलाई। बल हुन्छ एउटा र बास्केट हुन्छ। बास्केटमा बललाई छिराउने जुन कार्य गरिन्छ, उफ्रेर छिराउने कार्य गरिन्छ, त्यसलाई हामी सामान्य अर्थमा बुझ्दाखेरि बास्केटबल भनेर बुझ्न सक्छौँ है। ल, अब बास्केटबल खेल्दाखेरि कतिजना खेलाडी आवश्यक छन् भन्दाखेरि प्रत्येक समूहमा 5-5 जना खेलाडीको हामीलाई आवश्यकता पर्छ। ल हेर्नुहोस् त, 5-5 जनाको दुई समूहबीच बास्केटबललाई विपक्षीको बास्केटभित्र छिराएर खेलिने खेललाई नै बास्केटबल खेल भन्न सकिन्छ अथवा बास्केटबल खेल भनिन्छ। ल, दुईवटा समूह छ हामीसँग 5-5 जनाको। त्यसमा विपक्षीको जुन कोर्ट छ हो, त्यो कोर्टभित्र अथवा जुन बास्केट छ विपक्षीको बास्केट, त्यसमा चाहिँ बललाई हामीले छिराउनु पर्यो। ल, त्यो गरियो भने हामीले त्यसलाई बास्केटबल भनेर भन्ने रहेछौँ। ल, बास्केटबल खेल्नको लागि खेलाडीहरूमा तीव्र गति, चपलता, सहनशीलता आदिको आवश्यकता पर्छ। ल, बास्केटबल खेल्नको लागि खेलाडी एकदम तीव्र हुनुपर्छ, चाँडो कुद्न सक्ने, चाँडो बललाई पक्रिन सक्ने, चाँडो त्यो बललाई बाउन्स गर्न सक्ने खालको हुनुपर्छ है। ल, त्यसै गरी एकदम अलिकता चतुर्याइ गर्ने खालको हुनुपर्छ। चपलता भनेको चतुर्याइ गर्ने खालको, एकदम चतुर्याइ गर्ने खालको हुन सक्नुपर्छ र सहनशीलता एकदम सहन सक्ने खालको र आएको बललाई हेर्ने, कसरी चाहिँ त्यो बल आफूमा ल्याउने, विपक्षीबाट बल कसरी खोस्ने हो, त्यस्तो खालको चतुर्याइ अथवा चपलता चाहिँ हुनुपर्ने हुन्छ है त बास्केटबल खेलाडीमा। ल, अब यो भइसकेपछि अब हामी ड्रिब्लिङको कुरा गरौँ है, ड्रिब्लिङको कुरा गरौँ। ल, अब बास्केटबल खेलमा हुने आधारभूत सिपहरूमध्ये एउटा ड्रिब्लिङ पनि हो र यसको बारेमा थोरै चर्चा गरौँ है त। ल, ड्रिब्लिङ, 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 यसलाई यो शब्द अलि तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ, त्यसैले यसलाई दोहोऱ्याइरहनु होला, ड्रिब्लिङ। र अब ड्रिब्लिङ भनेको के हो अब हामी अध्ययन गरौँ है त। बास्केटबल खेलका क्रममा बललाई आफ्नो नियन्त्रणमा राख्नको लागि भुइँमा ठोक्काउने जुन सिप छ त्यसलाई हामी ड्रिब्लिङ भनेर भन्छौँ है। ल, बास्केटबल खेलिरहँदाखेरि बललाई आफ्नै नियन्त्रणमा राख्नको लागि जुन बललाई भुइँमा ठोक्काउने कार्य गरिन्छ त्यसलाई हामी ड्रिब्लिङ भन्छौँ है भाइ बहिनीहरू। ड्रिब्लिङ भनेको, ल फेरि एकपटक दोहोऱ्याएँ मैले, बास्केटबल खेलिरहँदाखेरि बललाई आफ्नै नियन्त्रणमा राख्नको लागि बललाई जमिनमा ठोक्काउने जुन सिप छ त्यसलाई हामी ड्रिब्लिङ भनेर भन्छौँ है। ल, अब बललाई घुँडासम्म उठ्ने गरी भुइँमा ठोक्काइन्छ भने त्यसलाई लो ड्रिब्लिङ भनेर भनिन्छ भने अब कम्मरसम्म बललाई ठोक्काइयो भने त्यसलाई हामी हाई ड्रिब्लिङ भनेर भन्छौँ है त। ल, ड्रिब्लिङ कति किसिमका हुने रहेछ? दुई किसिमका ड्रिब्लिङ हुने रहेछ। पहिलो ड्रिब्लिङमा के गर्ने रहेछ भन्दाखेरि घुँडासम्म बल उठ्ने अथवा थोरै बल उठ्ने, जमिनमा ठोकिएर घुँडासम्म आउने गरी बल उफ्रियो अथवा ठोकियो भने त्यसलाई हामी लो ड्रिब्लिङ भन्ने रहेछौँ। लो भनेको कम ड्रिब्लिङ भन्ने रहेछौँ। त्यसै गरी बललाई कम्मरसम्म ल्याइयो, बललाई तल जमिनमा ठोक्याएर कम्मरसम्म ल्याउने जुन ठोक्काइ छ त्यसलाई हामी हाई ड्रिब्लिङ भनेर भन्ने रहेछौँ। हाई भनेको माथि, लो भनेको तल। ल, तल भन्ने बित्तिकै घुँडासम्म भनेर बुझ्ने, हाई भन्ने बित्तिकै अथवा माथि भन्ने बित्तिकै कम्मरसम्म चाहिँ त्यो बललाई ठोक्याएर ल्याउने र आफ्नो नियन्त्रणमा राख्ने भनेर हामी बुझ्न सक्छौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब बललाई ड्रिब्लिङ गर्दा बल र हातको समन्वय मिलाउनुपर्छ भने शरीरलाई पनि सन्तुलनमा राख्नुपर्छ। ल, यो कुरा हामीले ख्याल गर्नुपर्छ है। बललाई तल भुइँमा ठोक्काएर आफ्नै हातमा राखिरहँदाखेरि बलको र हातको समन्वय मिलाउनुपर्छ, नभए बल हाम्रो हातबाट फुत्किन्छ। ल, त्यसै गरी शरीरलाई पनि सन्तुलित राख्नुपर्छ, सन्तुलनमा राख्नुपर्छ, नभए हामी लड्न सक्छौँ अथवा दुर्घटना हुन सक्छ। ल, अब त्यहीकै अभ्यास हामी यहाँ क्रियाकलापमा हेर्न जाँदैछौँ है त। ल, अब के गर्ने रहेछ त्यही कुराहरू हामी चर्चा गरौँ है। ल, हेर्नुहोस् त, यहाँ तपाईँहरूले चित्रमा पनि यहाँ ड्रिब्लिङ गर्दै गरेको पाउनुहुन्छ। ल, हेर्नुहोस् त, विद्यार्थीहरू समूहमा विभाजित भई ताँतीमा बस्नुहोस्। ल, तपाईँहरू पनि आफ्नो साथीहरू सबैजना हुनुहुन्छ, जो जो हुनुहुन्छ जसले यो बास्केटबल खेल्न गइरहेछ हो, तपाईँहरू ताँतीमा बस्नुहोस्। त्यसपछि ताँतीको सबैभन्दा अगाडिको विद्यार्थीले बललाई ड्रिब्लिङ गर्दै साथीहरूलाई बल पास दिई आफू ताँतीको अन्त्यमा गएर बस्नुहोस्। ल, हेर्नुहोस् त, अब यहाँ सुरुमा यो बललाई ड्रिब्लिङ गर्ने जो छ त्यो ड्रिब्लिङ गरिसकेपछि यसरी ताँतीमा गएर पछाडि बस्न पर्ने हुन्छ। ल, यसै गरी यही प्रकारले सबैले यो अभ्यास पालै पालो निरन्तर गर्नुहोला। ल, यसरी तपाईहरुले विद्यालयको चौरमा यसलाई अभ्यास गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, ड्रिब्लिङ भन्ने बित्तिकै बललाई जमिनमा ठोक्याउने र आफ्नो हातमा त्यो बललाई राखिरहने जुन प्रक्रिया छ त्यसलाई हामी ड्रिब्लिङ भनेर भन्छौँ है त। ल, त्यो गर्दाखेरि बल र हातको समन्वय मिलाउनु पर्छ। ल, यो कुरा तपाईहरुले ख्याल गर्नुहोला। ल, अब त्यसै गरी अर्को सिप छ हाम्रो जुन बास्केटबल खेल्दाखेरि अर्को सिप हामीलाई आवश्यक पर्ने सिप भनेको पासिङ हो। ल, अब पासिङ एकदमै महत्त्वपूर्ण छ र यही पासिङबाट नै हामीले बास्केटबललाई विपक्षीको जुन टोकरी छ, बास्केटको टोकरी छ, त्यो टोकरी छ त्यसमा छिराउन सक्छौँ है त। ल, पासिङ के हो त त्यो कुरा थोरै बुझौँ। ल, कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि चर्चा गरौँ है। ल, बास्केटबल खेलका क्रममा आफ्ना साथीले बललाई सजिलै नियन्त्रणमा लिन सक्ने गरी बललाई दिनुलाई पासिङ भनिन्छ। ल, के रहेछ त भन्दाखेरि जुन बास्केटबल खेलिरहँदाखेरि आफ्नो साथीले सजिलै नियन्त्रणमा लिन सक्ने गरी बललाई दिने जुन कार्य छ त्यसलाई हामी पासिङ भन्ने रहेछौँ। आफ्नै साथीलाई बललाई सजिलै नियन्त्रण गर्न सक्ने तरिकाले दियो भने त्यसलाई हामी पासिङ भनेर भन्ने रहेछौँ। ल, अब बल पास गर्दाखेरि हात, आँखा र बलको बिचमा राम्रो समन्वय हुनुपर्छ भने शरीर पनि राम्रोसँग सन्तुलनमा हुनुपर्दछ। ल भाइ बहिनीहरू, अब यो बल फाल्दाखेरि, बललाई पास गर्दाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि हाम्रो साथी कहाँनिर छ भनेर आँखाले हेर्नु पर्यो। कहाँनिर चाहिँ कुन साथीलाई चाहिँ मैले पास दिनुपर्ने छ त्यो कुरा हेर्नु पर्यो। त्यसै गरी बललाई आफ्नै हातमा अड्याएर राख्नु पर्यो, विपक्षीको हातमा दिनु भएन र हातलाई एकदम बलको नियन्त्रणमा, बललाई आफ्नो हातको नियन्त्रणमा राख्ने तरिकाले त्यसलाई आफ्नो साथीसँग पुग्ने गरी फाल्नु पर्यो है त। ल, त्यो कुराहरू चाहिँ पासिङमा हामीले गर्नुपर्ने हुन्छ। ल, पासिङमा अब कस्ता खालका पासिङ हुने रहेछन् त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। पासिङमध्ये अब chest pass, bounce pass, baseball pass, under hand pass आदि प्रमुख हुन्। ल हेर्नुहोस् त, अब हामीले पासिङको पनि विभिन्न तरिकाहरू अब अध्ययन गर्न गइरहेछौँ। पासिङमा पनि विभिन्न तरिकाहरू हुने रहेछन्, त्यही कुराहरू अब हामी चर्चा गर्छौँ है त। ल, अब चेस्ट पास आउँछ पहिलो। त्यो चेस्ट पास भनेको के हो, त्यसलाई कसरी गर्न सकिन्छ हेरौँ है त, बुझौँ है त। ल, सजिलो छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब चेस्ट पास भन्ने बित्तिकै चेस्ट भनेको छाती, छातीको ठ्याक्क बराबरीमा हुने गरी बललाई फाल्नुलाई चेस्ट पास भनिन्छ। र तपाईँहरूले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, यो चेस्ट पास अर्थात् छातीको लेभलमा जुन एउटा साथीले अर्को साथीलाई यसरी पास दिइरहेको छ हो, यसलाई हामी चेस्ट पास भनेर भन्ने रहेछौँ। ल हेर्नुहोस् त, बास्केटबललाई आफ्नो छातीको लेभलमा राखी चित्रमा देखाए जस्तै गरी दुवै हातले हुत्याएर साथीको छातीकै लेभलमा दिने जुन पास छ त्यसलाई हामी चेस्ट पास भनेर भन्ने रहेछौँ। ल, एकजना यहाँ मान्छे छ, उसले चाहिँ के गर्यो भन्दाखेरि बललाई यो जुन छातीकै जुन तह छ अथवा लेभल छ त्योबाट उसको अर्को साथीलाई त्यही छातीकै तह अथवा लेभलमा बललाई दुवै हातले हुत्याएर यसरी फाल्यो भने त्यसलाई हामी चेस्ट पास भनेर भन्ने रहेछौँ। ल, अब बास्केटबल खेलमा चेस्ट पास सबैभन्दा बढी प्रयोग हुने र सरल पास हो। र अब बास्केटबल खेलिरहँदाखेरि यो एकदमै सरल पास हो र सबैभन्दा बढी प्रयोग हुने पास मध्येमा पर्छ है त। ल, यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र अब तपाईँहरूले पनि बास्केटबल खेल्दै हुनुहुन्छ भने प्रायः जसो चेस्ट पास गर्न सक्नुहुन्छ है। ल, चेस्ट पास गर्दाखेरि ठ्याक्क तपाईँहरूको साथीको पनि छातीकै लेभलमा बललाई हामीले दुई हातले समातेर हुत्याउनु पर्ने हुन्छ। ल, अब विशेष गरी विपक्षी खेलाडीले आफ्नो साथीलाई कभर नगरेको अवस्थामा चेस्ट पास उपयुक्त हुन्छ। ल, अब चेस्ट पास कति बेला दिने त भन्दाखेरि जुन विपक्षीले आफूलाई कभर गरिरहेको बेलामा हामीले यो पास दिन मिल्दैन। यदि विपक्षीले हामीलाई कभर गरेको छैन अथवा घेरेको छैन, हाम्रो विपक्षी मान्छेले हामीलाई घेरेको छैन भने त्यति बेला हामीले चेस्ट पास दिन सक्छौँ। अर्थात् आफ्नो साथी मात्र छ, अर्को विपक्षी साथीले उसलाई घेरिरहेको छैन भने त्यस्तो बेलामा चाहिँ हामीले चेस्ट पास गर्न सक्छौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, तपाईँहरूले यहाँ चित्रमा पनि देखिसक्नु भएको छ। यसै गरी यो चेस्ट पास गर्न सकिन्छ है त। ल, अब यो तपाईँहरूको क्रियाकलापमा पनि त्यही कुरा दिएको हो, चेस्ट पासको अभ्यास कसरी गर्ने भनेर दिएको छ र यसलाई तपाईँहरूले आफ्नो विद्यालयको मैदानमा अथवा घरमा यसको अभ्यास गर्न सक्नुहुन्छ है त। विद्यार्थीहरू दुई समूहमा विभाजन भई 8-10 फिटको दूरीमा आमुन्ने सामुन्ने हुने गरी पङ्क्तिमा उभिनुहोस्। बल पाउने विद्यार्थीले चेस्ट पास गरी सामुन्नेको साथीलाई बल दिनुहोस्। यो अभ्यास पालै पालो सबै विद्यार्थीले निरन्तर गर्नुहोस्। ल, तपाईँहरूले आफ्नो खेल मैदानमा यसलाई अभ्यास गर्न सक्नुहुन्छ है त। ल, अब बाउन्स पास। अब बाउन्स पास भनेको कस्तो हो त त्यसलाई पनि बुझौँ है। ल, बाउन्स भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि जमिनमा बललाई ठोक्काउने कार्य भनेर बुझ्ने। ल, एकदम सजिलो छ भाइ बहिनीहरू। ल, बाउन्स पास भन्ने बित्तिकै अब बुझिसक्नुभयो भाइ बहिनीहरू तपाईँहरूले के गर्ने रहेछ, बललाई पास दिँदा भुइँमा ठोक्काउने, बललाई पास दिँदाखेरि भुइँमा ठोक्काउने र त्यसरी पास दियो भने त्यसलाई हामी बाउन्स पास भनेर भन्छौँ। ल, बास्केटबल खेलका क्रममा साथीलाई बल पास दिँदाखेरि बललाई भुइँमा ठोक्काएर दिनुलाई बाउन्स पास भनिन्छ। ल, अब बाउन्स पास कति बेला दिने त भन्दाखेरि जब विशेष गरेर अग्ला विपक्षी खेलाडीहरूले घेरेको अवस्थामा हामी बाउन्स पास दिन उपयुक्त ठान्दछौँ है त। र त्यति बेला नै बाउन्स पास हामी दिन्छौँ। ल, तपाईँहरूको विपक्षीमा अग्ला अग्ला मान्छे छन् र तपाईँहरूलाई घेरिरहेछन् त्यो बल खोस्नको लागि भने त्यति बेला तपाईँहरूले बललाई भुइँमा ठोक्काएर आफ्नो साथीलाई पास दिन सक्नुहुन्छ है त। ल, अब बास्केटको नजिक अन्डर ह्यान्ड पास दिनुभन्दा बाउन्स पास निकै उपयुक्त हुन्छ। ल, अन्डर ह्यान्ड भनेको हातभन्दा तल यसरी पास दिनुभन्दा बाउन्स पास अर्थात् बललाई भुइँमा ठोक्काएर साथीलाई पास दिइयो भने एकदमै उपयुक्त मानिन्छ। कस्तो बेलामा? जब बल विपक्षीको बास्केटको नजिक नजिक भएको अवस्थामा बाउन्स पास चाहिँ एकदमै उपयुक्त हुन्छ। ल, बाउन्स पास गर्दाखेरि दुवै हातको बल बराबर पर्ने गरी पुरा तन्काएर बललाई भुइँमा ठोक्काएर पास दिनुपर्छ। ल, कसरी बाउन्स पास गर्ने रहेछ भन्दाखेरि दुवै हातले बल बराबर पार्ने गरी पुरा तन्काएर बललाई भुइँमा ठोक्काउने र पास दिने। यसरी दुवै हातले बललाई समातेर बराबर बल पर्ने गरी बललाई बजार्ने, भुइँमा बजार्ने र त्यसलाई भुइँमा ठोक्काइसकेपछि त्यो उफ्रेर गएर साथीले त्यो बललाई समात्ने गर्छ है त। ल, यसरी बाउन्स पास हामी गर्न सक्छौँ। ल, अब हेर्नुहोस् त, यहाँ क्रियाकलापमा पनि बाउन्स पास कसरी गर्ने त्यो देखाइएको छ। ल हेर्नुहोस् त, यहाँ दुवै हातले बललाई यसरी जमिनमा ठोक्काइएको छ र यही बल अब ठोकिएर यहाँ विपक्षीले घेरिरहेको हुन्छन् तपाईँहरूलाई, त्यो विपक्षीभन्दा माथि बल पुगेर यहाँ रहेको अर्को साथीले त्यो बललाई क्याच गर्छ अर्थात् समात्छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू, एकदम सजिलो खालको छ बाउन्स पास। ल, तपाईँहरूले बुझिसक्नुभयो, मैले यत्रो चर्चा गरेँ। ल, अब त्यही कुरा क्रियाकलापमा छ र तपाईँहरूले यही अभ्यास चाहिँ आफ्नो विद्यालयको चौरमा अथवा घरमा गर्न सक्नुहुन्छ है त। ल, विद्यार्थीहरू दुई समूहमा विभाजित भई बस्ने। ल, विभाजित भई 5-6 मिटरको दूरीमा आमुन्ने सामुन्ने गरी ताँतीमा बस्ने र शिक्षकले बाउन्स पास गर्ने विधि तथा अवस्थाबारे व्याख्या गर्दै ताँतीको सबैभन्दा अगाडिको विद्यार्थीलाई बल दिनुहोस्। बल पाउने विद्यार्थीले बाउन्स पास गरी सामुन्नेको साथीलाई दिई आफू ताँतीको अन्तिममा गएर उभिनुहोस्। यो अभ्यास पालै पालो सबै विद्यार्थीहरूले निरन्तर गर्नुहोस्। ल, यही कुराहरू तपाईँहरूले आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ। ल, एकदम सजिलो छ, केही गर्ने होइन। ताँतीमा बस्ने, समूहमा विभाजन भए। ल, अनि एकजना जो अगाडि हुन्छ उसले बललाई ठोक्काएर भुइँमा ठोक्काउने, यहाँ बाउन्स गरेको चित्र छ, यस्तै तरिकाले बाउन्स गर्ने र पछाडि गएर बस्ने। त्यसै गरी अर्को विद्यार्थी अगाडि आएर त्यसै गरी बललाई बाउन्स गर्ने, यसै गरी बल बाउन्स गर्ने प्रक्रिया निरन्तर तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ है। ल, अब यो भइसकेपछि अब अन्डर ह्यान्ड पास। ल, अब अर्को पासिङको अर्को जुन विधि छ त्यो हो अन्डर ह्यान्ड पास। ल, कसरी गर्ने त अन्डर ह्यान्ड पास? ल, तपाईहरुले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यसरी अन्डर ह्यान्ड पास दिएको छ। ल, अब अन्डर ह्यान्ड पास गर्दाखेरि के कुरामा ध्यान दिने भन्दाखेरि बास्केटबललाई हामीले दुवै हातले कम्मरको तहबाट पास दिने जुन सिप छ त्यसलाई हामी अन्डर ह्यान्ड पास भनेर भन्छौँ। ल, बास्केटबललाई दुवै हातले कम्मरको तह, जुन कम्मरको तह छ यसले यो बास्केट यहाँ फ्यालिरहेछ र यो कम्मरको तह सम्ममा आउने गरी बललाई दुवै हातले फ्याल्ने र पास दिने जुन सिप छ त्यसलाई हामी अन्डर ह्यान्ड पास भनेर भन्छौँ है त। ल, खेलको समयमा परिस्थिति हेरेर साथीलाई सहज तरिकाले अन्डर ह्यान्ड पास दिन सकिन्छ। खेललाई छिटो र आक्रामक बनाउन यो पास गरिन्छ। ल, अब आफ्नो साथीलाई हेर्ने, अब उसलाई विपक्षीले घेरेको छ कि छैन त्यो कुरा हेरेर त्यसलाई जाँचेर मात्रै अब यो अन्डर ह्यान्ड पास दिन सकिन्छ, अर्थात् कम्मरको तहमा पास दिन सकिन्छ है त। ल, अब यो कति बेला प्रयोग गरिन्छ भन्दाखेरि खेललाई छोट्याउनु पर्यो, खेल चाँडै त्यो विपक्षीको टोकरीमा बललाई फ्याल्नु पर्यो अथवा खेललाई अलि आक्रामक बनाउनु पर्यो भने यो पास हामीले गर्ने गरिन्छ है त। ल, यो कुरा ख्याल गर्नुहोस् है भाइ बहिनीहरू। ल, अब यो भइसकेपछि अब यही कुरालाई अभ्यास गर्ने है त। क्रियाकलाप 8.10 मा अब यही अभ्यास यहाँ चित्रमा गरे जस्तै अभ्यास गर्न सकिन्छ। हेर्नुहोस् त के के भनेको छ। विद्यार्थीहरू 8-10 फिटको दूरीमा आमुन्ने सामुन्ने हुने गरी पङ्क्तिमा उभिनुहोस् र तपाईँहरूले पनि आफ्नो खेल मैदानमा दुईटा समूह बनाएर यसरी आमुन्ने सामुन्ने हुने गरी उभिनुहोस्। बल पाउने विद्यार्थीले अन्डर ह्यान्ड पास गरी सामुन्नेको साथीलाई बल दिनुहोस्। ल, यो अभ्यास पालैपालो सबै विद्यार्थीहरूले निरन्तर गर्नुहोस्। ल, यसलाई तपाईँहरूले आफ्नो शिक्षकको सहयोगमा अथवा तपाईँहरूलाई यो खेल कसले गराउँछ अथवा खेल शिक्षकको सहयोगमा अथवा कक्षा शिक्षकको सहयोगमा यो काम तपाईँहरूले यो खेल अथवा यो पासिङ तपाईँहरूले सिक्न सक्नुहुन्छ र अभ्यास गर्न सक्नुहुन्छ है। ल, अब यो भइसकेपछि अब ओभरहेड पास। ल, ओभरहेड भन्ने बित्तिकै टाउको भन्दा माथिबाट दुवै हातले पास दिने सिपलाई ओभरहेड पास भनेर हामी भन्छौँ है त। ल, बास्केटबल खेलका क्रममा बललाई टाउको भन्दा माथिबाट दुवै हातले पास दिने जुन सिप छ त्यसलाई हामी ओभरहेड पास भनेर भन्छौँ है त। खेलको समयमा परिस्थिति अलि सहज र साथी अलि टाढा भएको अवस्थामा ओभरहेड पास दिने गरिन्छ। ल, हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ, ठ्याक्क टाउको भन्दा माथिबाट यहाँ एकजनाले बल फ्याल्दैछ र अर्कोले यो बललाई समात्न खोज्दैछ। अर्थात् जुन खेलको क्रममा बललाई टाउको भन्दा माथिबाट दुवै हातले फालियो, पास गरियो भने त्यसलाई हामी ओभरहेड पास भन्ने रहेछौँ। ल, यो कति बेला दिने रहेछ भन्दाखेरि परिस्थिति अलि सहज भएको जस्तो भयो, अर्थात् विपक्षीले आफ्नो साथीलाई घेरिरहेको छैन भने त्यति बेला हामी ओभरहेड पास दिन सक्छौँ, अथवा हाम्रो साथी अलि टाढा छ भने पनि त्यति बेला हामी ओभरहेड पास दिन सक्छौँ है त। ल, यो कुरा ख्याल गर्नुहोला र तपाईँहरूले यहाँ मैले जे जे कुराहरू भनिरहेको छु त्यही अनुसार आफ्नो विद्यालयको चौरमा अध्ययन गर्न सक्नुहुन्छ है त। ल, अब यस किसिमको पास खेल छिटो र आक्रामक हुने भएकाले यसको बढी प्रयोग गर्ने हामी गर्न सक्छौँ है त। ल, अब यो छिटो र आक्रामक बनाउन, खेललाई आक्रामक र छिटो टुङ्ग्याउन बढी प्रयोग हुने हुनाले अब तपाईँहरूले आफ्नो परिस्थिति अनुसार खेल्दाखेरि यसलाई प्रयोग गर्न सक्नुहुन्छ है। ल, यति कुरा मैले यसमा गरेँ। अब यहाँ क्रियाकलापमा पनि ठ्याक्कै त्यही छ, ओभरहेड पासको कसरी अभ्यास गर्ने त्यही कुराहरू सिकाइएको छ। ल, तपाईँहरूले अब आफ्नो विद्यालयमा खेल मैदानमा गएर यो पासको अभ्यास गर्न सक्नुहुन्छ है। ल, विद्यार्थीहरू पहिला दुई समूहमा विभाजन हुने, 10 देखि 15 फिटको दूरीमा आमुन्ने सामुन्ने हुने गरी ताँतीमा उभिने। बल पाउने विद्यार्थीले चित्रमा देखाए जस्तै गरी ओभरहेड पास गरी सामुन्नेको विद्यार्थीलाई बल दिने र आफू ताँतीको अन्तिममा गएर उभिने। ल, एकदम सजिलो छ। अब यो मान्छेले पहिला आफ्नो साथीलाई यसरी ओभरहेड पास दिन्छ र यो मान्छे गएर यता पछाडि उभिन्छ र फेरि अर्को मान्छे अगाडि आउँछ र फेरि उसले यहाँ पास दिन्छ र यो पनि पछाडि गएर बस्छ। यसै गरी यही प्रक्रियालाई निरन्तरता दिएर खेलिरहने है त। ल, तपाईँहरूले पनि यही अभ्यास निरन्तर गरिरहन सक्नुहुन्छ है त विद्यालयमा। ल, अब यो भइसकेपछि अब वान ह्यान्ड पास। ल, अब यो बास्केटबलको अर्को जुन सिपहरू मध्ये छ, पासिङको सिपहरू मध्येको अन्तिम सिप हो। ल, वान ह्यान्ड पास। ल, कसरी चाहिँ अब यो पास गर्न सकिन्छ भनेर त्यसको बारेमा थोरै चर्चा गरौँ है। ल हेर्नुहोस् त, अब वान ह्यान्ड भन्ने बित्तिकै एक हातले दिने पास भनेर बुझ्छौँ हामी, एक हातले पास दिने भनेर बुझ्छौँ सामान्य रूपमा। ल, अब बास्केटबल खेलमा टाढा बसेको साथीलाई बल पास गर्न र छिटोभन्दा छिटो विपक्षीको पोस्टमा पुर्याउनका लागि यो सिपको प्रयोग गरिन्छ। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू। आफ्नो साथी टाढा छ र विपक्षीको कोर्टमा हामीले चाँडो बल पुर्याउनु पर्ने छ भने हामीले एक हातको जुन पास छ, वान ह्यान्ड पास, त्यसलाई हामी प्रयोग गर्न सकिन्छ। यो सिपको हामी प्रयोग गर्न सक्छौँ है त यति बेला। ल, यो पास गर्दा शरीरलाई सन्तुलित गरेर छड्के उभिनुपर्छ। ल, यहाँ चित्रमा देखाए जसरी शरीरलाई सन्तुलित गरेर अलिकति छड्के बस्ने, छड्के उभिने र दायाँ वा अथवा बायाँ हत्केलाले बललाई अड्याएर काँधको बराबरी र अलि पछाडि राख्नुपर्छ। ल हेर्नुहोस् त, ठ्याक्क उसले पनि यो चित्रमा पनि त्यसै गरिएको छ। शरीरलाई सन्तुलित पारेर छड्के बनाउने, त्यसै गरी बललाई आफ्नो हत्केलामा, हातको हत्केलामा अलिकता अडाएर काँधको बराबरी अथवा अलिकता माथि राख्नुपर्छ, अलिकता पछाडि अथवा अलिकता माथि राख्नुपर्छ। ल, बल अड्याउनका लागि औँलाहरू फिजाएर फराकिलो बनाइन्छ। ल, यो हत्केलामा औँलाहरू फिजाएर बललाई हामीले अडाउँछौँ। ल, अब बल पास गर्ने बेलामा बल अडाइएको हातलाई सिधा र पास गर्ने दिशातर्फ हुत्याउनु पर्छ। ल, अब बललाई पास गर्नु पर्यो भने अगाडि हामीले हुत्याउनु पर्यो, बललाई सिधा र पास गर्ने दिशातर्फ हुत्याउनु पर्छ। ल, अब बल फ्याँकिसकेपछि पछाडिको खुट्टालाई अगाडि सार्ने र शरीरको तौललाई पछिल्लो खुट्टाबाट अगाडि सार्नुपर्छ। बल हामीले फ्याँकिसकेपछि के गर्ने भन्दाखेरि पछाडिको जुन खुट्टा हुन्छ त्यसलाई अगाडि सारेर शरीरलाई हामीले ब्यालेन्स गर्ने, अर्थात् शरीरलाई सन्तुलित बनाउने। ल, अब यसरी चाहिँ हामी वान ह्यान्ड पासको अभ्यास गर्न सक्छौँ है त। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि ठ्याक्कै त्यसै गरी एक हातको पास अथवा वान ह्यान्ड पास गरिरहेको हामी देख्न सक्छौँ। ल, एकजनाले यो बललाई एक हातले अर्को साथीलाई यसरी फ्यालिरहेको देख्न सक्नुहुन्छ। ल, यही कुरा चाहिँ तपाईँहरू आफ्नो विद्यालयमा तपाईँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ है त। ल, विद्यार्थीहरू दुई समूहमा विभाजन भई ताँतीमा उभिने, त्यसपछि चित्रमा देखाए जस्तै गरी एउटा समूहले वान ह्यान्ड पास गरी अर्को समूहलाई बल पुर्याउने, अर्को समूहले पनि त्यस्तै गरी बल पास गरी ताँतीको अन्तिममा गएर उभिने, सबै विद्यार्थीहरूले पालै पालो यसको अभ्यास गर्ने। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, र यही अभ्यास तपाईँहरूले आफ्नो स्कुलमा विद्यालयमा गर्न सक्नुहुन्छ है त। ल, अब यति कुरा गरिसकेपछि अब हामी कबड्डी खेलको बारेमा अब चर्चा गरौँ है त। ल, कबड्डी खेल के हो, यसलाई कसरी खेलिन्छ, त्यही कुराहरू अब हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, कबड्डी खेल। ल, अब कबड्डी खेलको पहिला परिचयतिर जाउँ, कस्तो हो त कबड्डी खेल र यसलाई कसरी खेलिन्छ अब हामी बुझ्दैछौँ है त। ल, अब कुनै सामग्री बिना सात सातजना समूहबीच रमाइलोसँग खेलिने खेललाई कबड्डी भनिन्छ। ल, हामीले कबड्डी खेल्दा के ध्यान दिनु पर्यो भने सात सातजनाको समूह बनाउने र कुनै खेल्ने सामान बिना अर्थात् सामग्री बिना नै त्यसलाई खेलियो भने त्यसलाई हामी कबड्डी भनेर भन्ने रहेछौँ। ल, अब कबड्डी खेल खेल्न खेलाडीहरूबीच रेडर र एन्टी रेडर भई निश्चित क्षेत्रभित्र एक पक्षको खेलाडीले अर्को पक्षको कोर्टमा गई काउन्ट गरी कबड्डी कबड्डी खेलिन्छ। ल, काउन्ट गरी कबड्डी कबड्डी खेलिन्छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू। हामी कबड्डी खेल्दा के गर्छौँ भन्दाखेरि हामीसँग दुईवटा पक्ष हुन्छ, दुईवटा समूह हुन्छ। त्यसमा एक पक्ष अर्को पक्षको कोर्टमा अथवा गएर कबड्डी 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 भन्दै जान्छ र त्यो पक्षलाई छोएर यता फर्किने काम गर्छ है त। ल, अब एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब हेर्नुहोस् त, कबड्डी खेल खेल्नको लागि एउटा समथर चौर अथवा मैदानमा पुरुषको लागि 12 पोइन्ट 5 इन्टु 10 मिटर तथा महिलाको लागि 11 इन्टु 8 मिटरको आयतकार कोर्ट हामीलाई आवश्यक हुन्छ। र ल, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब कबड्डी खेल खेल्नको लागि एउटा समतल जमिन चाहिने रहेछ र त्यसमा पुरुषको लागि 12.5 इन्टु 10 लम्बाइ अथवा चौडाइ भएको एउटा मैदान चाहिने रहेछ भने महिलाको लागि 11 इन्टु 8 मिटरको एउटा आयतकार कोर्ट चाहिने रहेछ है त। ल, त्यसै गरी अब अन्तिम रेखाको दुवैतिर सिटिङ ब्लक बनाइन्छ है त। ल, सिटिङ ब्लक बनाउने रहेछ। सिटिङ भनेको बस्ने ब्लक बनाइने रहेछ। ल, अब यो खेल पुरुषका लागि 20-20 मिनटको र महिलाको लागि 15-15 मिनटको गरी दुई चरणमा खेलिन्छ। 20-20 मिनटको पुरुषको लागि र महिलाको लागि 15-15 मिनटमा दुईवटा चरणमा हामीले यो खेल खेल्ने रहेछौँ र बिचमा 5 मिनटको मध्यान्तर अथवा ब्रेक लिने रहेछौँ। ल, त्यो कुरा सम्झनु होला है। कबड्डी खेल्दाखेरि 20-20 मिनट पुरुषको लागि, 15-15 मिनट महिलाको लागि दुई चरणमा खेल्ने रहेछौँ र बिचमा 5 मिनट हामीले ब्रेक अथवा मध्यन्तर गर्ने रहेछौँ। ल, यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ल, अब यहाँ तपाईँहरूले यो कबड्डी खेल्दाखेरि के के कुरा चाहिँ अर्थात् के के सिपहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ त्यसको बारेमा अब हामी चर्चा गरौँ है त। ल, सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, कबड्डी खेल्दाखेरि के के सिपहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने रहेछ भन्दाखेरि हेर्नुहोस् त, अब रेडिङ। ल, रेडिङ भनेर भन्छ है। ल, अब रेडिङ भनेको कस्तो हो त्यसलाई बुझौँ है। कबड्डी खेलका क्रममा विपक्षीको कोर्टमा जाँदाखेरि प्रयोग गर्ने जुन आक्रामक सिप छ त्यसलाई नै हामी रेडिङ भनेर भन्छौँ। ल, एउटा पक्षबाट अर्को पक्ष अर्थात् विपक्षीमा जाँदाखेरि जुन विपक्षीको कोर्टमा पुग्दाखेरि जुन गरिने आक्रामक सिप छ त्यसलाई हामी रेडिङ भनेर भन्ने रहेछौँ। ल, यो सिपमा रेडरले एक काउन्ट एक कान्ट एक ब्रेथको नियम पालना गर्नुपर्दछ। ल, अब हेर्नुहोस् त, एक कान्ट एक ब्रेथको नियम पालना गर्नुपर्दछ। अब यो भनेको कस्तो हो भन्दाखेरि एक कान्ट भनेको जुन कबड्डी कबड्डी भन्ने कुरा छ त्यो जब विपक्षीको कोर्टमा हामी प्रवेश गर्छौँ हामी कान्ट अर्थात् कबड्डी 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 भन्दै हामी प्रवेश गर्छौँ। ल, एक ब्रेथ भनेको एउटै श्वासमा त्यो हामीले कबड्डी कबड्डी भन्ने कुराहरू भन्नुपर्ने हुन्छ। ल, रेडरले यो सिपको अभ्यासका लागि तपसिलका कुरामा ध्यान दिनुपर्छ। ल, रेडरले अब जो मान्छे विपक्षीको कोर्टमा प्रवेश गर्छ त्यसलाई हामी रेडर भन्छौँ र त्यो रेडरले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि अब हेर्नुहोस् त, रेडिङको सुरु गर्दा कोर्टको दायाँ वा बायाँबाट सुरु गर्नुपर्छ। कोर्टभित्र छिर्दाखेरि दायाँ अथवा बायाँबाट मात्रै छिर्नुपर्छ अथवा सुरु गर्नुपर्छ। त्यसै गरी रेफ्रीले सुन्ने गरी ठुलो आवाजमा कान्ट गर्नुपर्छ र यो कान्ट भनेको कबड्डी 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 भन्ने जुन शब्द हामी उच्चारण गर्छौँ त्यो नै हो है भाइ बहिनीहरू। यसमा केही पनि कन्फ्युज नहुनु होला। कान्ट भन्ने बित्तिकै कबड्डी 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 भन्ने जुन हामी भन्छौँ त्यसलाई हामी कान्ट भन्छौँ है त। ल, खेल मैदानका बिचको रेखादेखि कान्ट सुरु गर्नुपर्छ र कान्ट कहाँबाट सुरु गर्नुपर्ने रहेछ भन्दाखेरि खेल मैदानको जुन बिच छ त्यसबाट हामीले कान्ट सुरु गर्नुपर्ने रहेछ। ल, कान्ट वक लाइन पार गरेपछि सकुशल फर्कँदासम्म अथवा विपक्षीसँग सङ्घर्षरत रहेको अवस्थाको बिचमा अथवा बिचको रेखा नछोएसम्म जारी राख्नुपर्छ। र कबड्डी कबड्डी भन्न कति बेलासम्म जारी राख्नुपर्छ हामीले भन्दाखेरि कान्ट बक लाइन पार गरेर सकुशल फर्किँदासम्म, हाम्रो आफ्नो कोर्टमा फर्किँदासम्म अथवा विपक्षीसँग सङ्घर्षरत रहिरहेको अवस्थासम्म अथवा बिचको रेखा नछोएसम्म हामीले त्यो जारी नै राख्नुपर्छ। कबड्डी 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 भन्दै जान्छौँ र उता गएर अर्को विपक्षीलाई छोएर फर्कनुन्जेलसम्म, आफ्नो कोर्टमा प्रवेश नगरुन्जेलसम्म कबड्डी कबड्डी हामीले भन्नुपर्ने हुन्छ है त। ल, अब यो बुझिसकेपछि अब अर्को सिप भनेको क्याचिङ हो। क्याचिङ भनेको पक्रिने अर्थात् समात्ने। ल हेर्नुहोस् त, अब यो कसरी गरिन्छ त्यही बारेमा अब चर्चा गरौँ। कबड्डी खेलमा क्याचिङ रक्षात्मक सिप हो। एकदमै रक्षात्मक खालको सिप चाहिँ क्याचिङ भनेर हामी बुझ्न सक्छौँ है त। ल, विपक्षी खेलाडीलाई चेनभित्र पारी क्याचिङ गर्न सकेमा निकै राम्रो मानिन्छ। ल, जो कबड्डी कबड्डी भन्दै आइरहेको हुन्छ विपक्षी मान्छे, त्यसलाई चाहिँ एउटा चेन बनाएर, एउटा साङ्लो जस्तो बनाएर, आफ्नो टोलीका मान्छेहरू जम्मा भएर साङ्लो जस्तो बनाएर उसलाई पक्रियौँ भने, हामीले उसलाई समात्यौँ भने त्यसलाई हामी एकदमै राम्रो मान्छौँ है त। ल, अब एक्ला एक्लै भएको अवस्थामा पनि समूहमा ट्र्याप पारी क्याचिङ गर्दा उम्कने मौका बिरलै पाइन्छ। ल, अब एक्लै एक्लै भएको अवस्थामा पनि एउटा समूह बनायो अथवा ट्र्याप गर्यो र त्यसलाई पक्रियो भने त्यसबाट जो विपक्षी मान्छे छ कबड्डी कबड्डी भन्दै आएको त्यसलाई हामी पक्रिन सक्छौँ है त। ल, अब चनाखो खेलाडीले के गर्छ भन्दाखेरि आफ्नो हात, त्यसै गरी खुट्टा र कम्मरमा पनि क्याचिङ गर्न सक्छ। ल, चनाखो खेलाडीले आफ्नो हातले ट्याक्क लाएर अर्को खेलाडीको हातमा, त्यसै गरी खुट्टामा, त्यसै गरी कम्मरमा पनि च्याप्पै समात्न सक्छ, क्याचिङ गर्न सक्छ है त। ल, अब यसरी क्याचिङ गर्न साथ अरू खेलाडी अथवा साथीहरूले छोप्ने र सकेसम्म रेडरलाई जुरुक्क उचाल्ने गर्नु राम्रो मानिन्छ। ल, अब यो क्याचिङ गर्दाखेरि सकभर आफ्नो साथीहरूले त्यहाँ जो मान्छे आएको छ कबड्डी कबड्डी भन्दै त्यसलाई समात्ने, छोप्ने र उचाल्ने गर्नु सबैभन्दा राम्रो मानिन्छ। ल, यसरी यसलाई नै गुड क्याच भनेर हामी भन्न सक्छौँ है त भाइ बहिनीहरू। ल, अब यो पछि अब हामी खोखो खेलका केही सिपहरू सिक्छौँ है त। खोखो खेलका बारेमा चर्चा गर्छौँ है त। ल, खोखो खेल भनेको कस्तो खालको खेल हो त्यो कुरा बुझौँ है त थोरै। ल, हेर्नुहोस् त, खोखो खेल भनेको मुख्य गरी छुने, लखेट्ने र भाग्ने सिपमा आधारित छ। ल, खोखो खेल मुख्य गरी छुने, लखेट्ने र भाग्ने सिपमा आधारित छ। ल, तपाईँहरूले पनि खोखो खेल स्कुलमा सिक्नुभएको होला, खेल्नुभएको होला, नभएको भए यदि खेल्नु भएको छैन भने पनि त्यसलाई खेल्नु होला है। ल, के के गर्ने रहेछ? पहिला छुने, लखेट्ने र भाग्ने यस्ता खालका जुन क्रियाकलापहरू गरिन्छ त्यसलाई हामी खोखो खेल भनेर भन्न सक्छौँ है। ल, यी सिपहरू खेलाडीले नियमित रूपमा पटक पटक अभ्यास गरेपछि मात्र उच्च स्तरको खेल खेल्न सक्ने बानीको विकास हुन्छ। ल, बिस्तार बिस्तार अब त्यसलाई सिक्दै गएपछि चाहिँ उच्च स्तरको खेल खोखो खेल खेल्न सिक्ने बानीको विकास हुन्छ है त। ल, अब यसमा के के गरिन्छ भन्दाखेरि अब यो पनि एउटा आयतकार कोर्टमै खेलिने खेल हो र यसमा वर्गमा बस्ने र खो दिने दुईवटा काम गरिन्छ। ल, अब के गर्ने भन्दाखेरि खोखो कोर्ट अब वर्गमा बस्ने भनेको कस्तो हो त्यसलाई थोरै बुझौँ है त भाइ बहिनीहरू। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, खोखो कोर्टको वर्गमा सामान्यतया बन्च र बुलेट र प्यारलल थाई तरिकाले बस्ने गरिन्छ। ल, अब प्यारलल थाई भनेको थाईलाई एउटै रूपमा समानान्तर रूपमा राखेर बस्ने गरिन्छ अथवा बन्च वा बुलेट तरिकाबाट वर्गमा बस्दा एउटा गोडाले वर्गको एक छेउबाट बिचमा पर्ने गरी पुरै टेक्नुपर्छ। र के गर्ने भन्दाखेरि यसरी बस्दाखेरि एउटा गोडाले के गर्नु पर्यो, जुन त्यो हाम्रो लाइन छ, वर्गको लाइन, जुन कोर्टको लाइन छ त्यो छेउबाट बिचमा पर्ने गरी पुरै टेक्ने र दोस्रो गोडाले के गर्ने भन्दा पन्जाले मात्र टेक्ने, एउटा गोडाले यतापट्टि टेक्ने, अर्कोले पन्जाले मात्र टेक्ने र दुवै हात भने सेन्ट्रल लाइन, सेन्ट्रल जुन धर्को हुन्छ त्यो लाइनभन्दा बाहिर राखिन्छ है त। ल, प्यारलल थाई तरिकामा दुवै गोडाको पन्जाले मात्रै सँगै टेकी दुवै हात बन्च तरिकामा जस्तै राखिन्छ। प्यारलल थाई भनेको थाईहरू ठ्याक्कै समानान्तर रूपमा राखियो भने अब त्यति बेला चाहिँ के गर्नुपर्छ, दुवै गोडाको पन्जाले मात्रै टेक्नुपर्छ हामीले। ल, अब त्यही तरिकाले चाहिँ हाम्रो हातलाई बन्च तरिका जस्तै राख्ने काम गर्नुपर्छ र यसरी हामी वर्गमा बसेर अब खोखो खेललाई सिक्न सक्छौँ अथवा खेल्न सक्छौँ। ल, अब खो दिने, अब खो कसरी दिने भन्दाखेरि यहाँ रनर र चेजर भन्ने दुईटा हुन्छ। रनर भनेको दौडिने र चेजर भनेको त्यसलाई लखेट्ने। चेजर भन्ने बित्तिकै तपाईँहरूले लखेट्ने भनेर बुझ्नु होला है। यो अङ्ग्रेजी शब्दावली हो। ल, त्यसै गरी रनर भनेको दौडने अथवा कुद्ने, कुद्ने अथवा दौडने। ल, यसरी हामीले यो कुरा बुझ्नुभयो होला है त। ल, अब यहाँ हेर्नुहोस् त, खो कसरी दिने रहेछ भन्दाखेरि सक्रिय चेसरले अथवा लखेट्ने जसले चाहिँ लखेटिरहेछ उसले चाहिँ रनर अथवा कुद्ने अथवा दौडिनेलाई छोएर आउट गर्नका लागि रनर नजिक अथवा जो दौडिरहेछ त्यसको नजिक भएको अवस्था हेरी निष्क्रिय चेसर जो लखेट्ने हुन्छ, निष्क्रिय बसेको चेसर हो, परिवर्तन गरी लखेट्ने वा छुन पठाउँछ र खो दिने व्यक्ति त्यही वर्गमा बस्दछ। पुनः सो सक्रिय चेसरले अर्को खेलाडीलाई खो दिई पालैपालो यसरी खो चाहिँ खेलिन्छ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब यसलाई खेलिसकेपछि मात्र राम्रोसँग बुझिन्छ है भाइ बहिनीहरू। यसरी यो विषय पढ्दाखेरि अलिकति तपाईँहरूलाई नबुझिन सक्छ र तपाईँहरूले यसलाई आफै अभ्यास गर्नुभयो, विद्यालयमा अभ्यास गर्नुभयो भने ठ्याक्कै यसलाई मजाले बुझ्न सक्नुहुन्छ है त। ल, अब मैले यहाँ भन्दाखेरि त बुझिरहेको हुन सक्छु, अब तपाईँहरूले यसलाई बुझ्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ अब यो खेलिसकेपछि मात्रै थाहा हुन्छ र खेल्दाखेरि नै यो प्रष्ट हुन्छ है त। ल, त्यही भएर यो खोखो खेल चाहिँ विद्यालयमा कक्षा शिक्षक अथवा खेल शिक्षकलाई सोधेर यो खेल खेल्नु होला है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब यति कुरा हामीले सिकिसकेपछि अब हामी सामूहिक खेलको अभ्यासको बारेमा थोरै चर्चा गरौँ है त। सामूहिक खेल भनेको के हो, कस्तो खालको खेललाई हामी सामूहिक खेलको रूपमा खेल्न सक्छौँ भनेर अब थोरै त्यसको बारेमा चर्चा गरौँ। ल, विभिन्न समूहमा विभाजित भई विभिन्न खेललाई रमाइलोसँग समूहमा खेल्न सकिन्छ। ल, हेर्नुहोस् त, अब हामी विभिन्न समूह बनाएर विभिन्न खेललाई रमाइलोसँग हामी खेल्न सक्छौँ। हामीसँग धेरै समूहहरू हुन सक्छ हो, त्यो समूहहरूले हामीमध्ये रहेको जुन विभिन्न खेलहरू छ त्यसलाई रमाइलोसँग समूहमा खेल्न सक्छन् है त। ल, शारीरिक र मानसिक विकासका लागि सहयोग पुर्याउने रमाइलो खेलहरू समूहमा अभ्यास गर्न सकिन्छ। र यस्तो खालको जुन समूहमा खेल्ने खालको खेलहरू छ त्यसले चाहिँ हाम्रो शारीरिक र मानसिक विकासमा एकदम ठुलो भूमिका खेल्छ है त। र त्यसै गरी यसले चाहिँ हामीलाई मनोरञ्जन प्रदान गर्ने, त्यसै गरी आनन्द दिने त्यस्ता खालका हाम्रो गुणहरूको विकास गर्छ। त्यसै गरी हाम्रो जुन शरीर र मनको विकास हुनुपर्ने हो त्यसलाई पनि यसले सहयोग पुर्याउँछ। ल, त्यसै गरी अब हेर्नुहोस् त, भलिबल, फुटबल, बास्केटबल, कबड्डी आदि खेलहरूको समय र अन्य मापदण्ड घटाएर पनि रमाइलोसँग खेल्न सकिन्छ। ल, अब हेर्नुहोस् त, सामूहिक खेलमा चाहिँ के गर्न सकिने रहेछ भन्दाखेरि जुन हामीले भलिबल, बास्केटबल, कबड्डी यस्ता खालको जुन खेलहरू छ त्यसमा चाहिँ समय पनि घटाउने, थोरै समयमा खेल्ने र मान्छे पनि घटाएर खेल्न सकिने रहेछ। ल, मान्छे पनि घटाएर आफैले नियम बनाएर यसलाई खेल्न सक्ने रहेछ। एउटा समूहले एउटा नियम बनाउने र त्यही नियमअनुसार यसलाई खेल्न सकिने रहेछ। जस्तै कि थोरै मान्छेसँग भए पनि यसलाई खेल्न सकिने, त्यसै गरी थोरै समूहमा पनि यसलाई समय अथवा थोरै मापदण्ड घटाएर हामी यसलाई खेल्न सक्ने रहेछौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। जस्तै कि अब फुटबल 90 मिनटको हुन्थ्यो भने त्यसलाई घटाएर 30 मिनटको फुटबल खेल्न पनि सकिन्छ है त। त्यो हाम्रो आफ्नै हातको कुरा हुन्छ र त्यस्ता खालको खेल चाहिँ हामीले अब थोरै चर्चा गर्दैछौँ है त। ल, अब 5 जनाको फुटबल हेर्नुहोस् त। ल, फुटबलमा के के हुनु पर्थ्यो, 11-11 जनाको मान्छे बसेर खेल्नु पर्थ्यो। एउटा समूहमा 11 जना, अर्को समूहमा 11 जना हो। अब त्यसलाई घटाएर हामीले के गर्यो, 5-5 जनाको फुटबल खेलियो। र यस्तो खालको फुटबलहरू तपाईँहरूले पनि धेरै खेल्नुभएको होला है भाइ बहिनीहरू। 11-11 जनाको जब टिम नपुगेको अवस्थामा जतिजना तपाईँहरूको टिममा हुनुहुन्छ, 5 जना भए 5 जना, 10 जना भए 10 जना र 12 जना भए 12 जना हो। त्यस्तो खालको खेलहरू अब हामी चर्चा गर्दैछौँ। 5 जनाको फुटबल। ल हेर्नुहोस् त। ल, अब यसमा के गरियो भन्दाखेरि मान्छे घटाएर 5 जना बनाइयो। 11-11 जनाको जुन फुटबलको टिम हुन्थ्यो त्यसलाई घटाएर 5 जनाको फुटबल हामीले अब खेल्न सकिने रहेछ। ल, अब यसको बारेमा चर्चा गरौँ है त, कसरी गर्न सकिने रहेछ ल हेरौँ त। ल, भाइ बहिनीहरू, अब 5 जनाको फुटबल चाहिँ कसरी खेल्ने रहेछ त्यो कुराहरू अब जानौँ है त। ल, तपाईँहरूले पनि यस्तै 5 जना 10 जना यसरी फुटबल समूह मिलाएर खेल्न सक्नुहुन्छ है त। ल, अब हेर्नुहोस् त। ल, हामीले फुटबल खेलको पासिङ र ट्र्यापिङ सिकिसकेपछि ती सिपहरू प्रयोग गरेर 5-5 जनाको समूह बनाई रमाइलोसँग खेल्न सक्छौँ हामीले। ल, 5 जना अथवा 4-4 जना अथवा 6-6 जना यसरी समूह बनाएर हामीले खेल्न सक्छौँ, किनभने हामीले पासिङको बारेमा सिकिसक्यौँ र ट्र्यापिङको बारेमा सिकिसक्यौँ। पासिङ भनेको एउटा साथीबाट अर्को साथीमा बल पुर्याउने जुन सिप छ त्यसलाई हामी पासिङ भन्छौँ। त्यसलाई हामीले हेड पासिङ पनि गर्न सक्छौँ, टाउकोले पास पनि गर्न सक्छौँ, खुट्टाले किक हानेर पास पनि गर्न सक्छौँ। ल, त्यो कुरा हामीले बुझिसक्यौँ। र ट्र्यापिङ भनेको एउटा साथीले दिएको बललाई आफूले रोक्ने जुन सिप छ त्यसलाई हामी ट्र्याकिङ भन्छौँ। हो, यही सिप प्रयोग गरेर चाहिँ हामी 5-5 जनाको समूह बनाई रमाइलोसँग 5 जनाको फुटबल हामी खेल्न सक्छौँ है त। ल, यो खेल खेल्नको लागि सानो चौर भए पनि हुन्छ र गोलकिपरको आवश्यकता पर्दैन। ल, जसरी ठुलो अब 11-11 जनाको फुटबल खेलिन्छ त्यसमा चौर ठुलो चाहिन्छ, त्यसै गरी दुवैतिर गोलकिपर चाहिन्छ, गोल पोस्ट चाहिन्छ हो। अब तर यसरी 5-5 जनाको समूह बनाएर, सानो समूह बनाएर फुटबल खेल्दाखेरि चाहिँ के गर्न सकिने रहेछ भन्दाखेरि सानो चौरमा खेल्न सकिने रहेछ, त्यसै गरी गोलकिपर पनि आवश्यक नपर्ने रहेछ। ल, अब गोल पोस्टको लागि पनि ढुङ्गा, काठका टुक्रा, झोला आदि राखी सानो पोस्ट बनाउन सकिने रहेछ। ल, खेल सुरु भएपछि आफूले जानेको त्यसै गरी पासिङ र ट्र्यापिङको सिप प्रयोग गर्दै बल अगाडि बढाएर गोल पोस्टमा छिराउने प्रयास गर्न सकिन्छ है त। ल, केही गाह्रो छैन। अब गोल पोस्टमा ढुङ्गा, काठको टुक्रा हालेर सानो गोल पोस्ट बनाउन सकिने रहेछ। र अनि आफूले जानेको जुन सिपहरू छ, हामीले जानेको पासिङ अथवा ट्र्यापिङको सिप छ, त्यसलाई चाहिँ प्रयोग गरेर बल अगाडि बढाउने र गोल पोस्टमा त्यो बललाई छिराउने काम हामी गर्न सक्ने रहेछौँ। ल, 10 मिनटको समयमा जुन समूहले धेरै पटक गोल गर्दछ त्यही समूह विजयी हुन्छ। यसका लागि हामी आफैले केही नियमहरू बनाउन सक्छौँ। ल, अब 10-10 मिनटमा अब जुन समूहले चाहिँ 10 मिनटको समयमा बढी गोल गर्न सक्छ त्यो समूह नै विजयी हुन्छ भनेर हामी गर्न सक्छौँ है त। त्यो फुटबललाई रमाइलोसँग खेल्न सक्छौँ। ल, अब यसका लागि हामी केही आफै नियम बनाउन सक्छौँ, जस्तै कि खेलका क्रममा साथीलाई घचेट्नु वा धकेल्नु नहुने। ल, फुटबल खेल्दाखेरि आफ्नो साथीलाई घचेट्ने वा धकेल्ने नगर्ने अथवा विपक्षीलाई घचेट्ने अथवा धकेल्ने काम नगर्ने। त्यसै गरी फुटबल खेलको समयमा बललाई हातले समाउन नहुने। ल, फुटबल खेल्दाखेरि जहिले पनि भाइ बहिनीहरू तपाईँहरूले के ख्याल गर्नुहोला भने हातले समाउन पाइँदैन है फुटबललाई। जहिले पनि गोडाले फ्याँक्ने, त्यसै गरी हातले कहिले पनि बललाई नसमाउने। त्यसै गरी पक्षले निर्धारित रेखाभन्दा बल बाहिर हानेमा विपक्षीलाई बल हान्न दिने। ल, एउटा जुन रेखा हुन्छ फुटबलको रेखा, त्यसमा पक्षले जुन बललाई हानेको हुन्छ त्यो हानेको बल चाहिँ यदि त्यो रेखाबाट बाहिर गयो भने अब विपक्षीलाई त्यो बल हान्न दिने। ल, अब यसरी चाहिँ हामी 5 जनाको फुटबल हामी खेल्न सक्ने रहेछौँ। ल, अब त्यसै गरी अर्को रमाइलो खेल छ, समूहमै खेल्ने रमाइलो खेल भनेको 10 अङ्कको भलिबल खेल। ल, यो पनि एकदम रमाइलो खालको खेल हो। ल, यसलाई पनि कसरी खेल्ने रहेछ त्यसको अब हामी बुझौँ है त। ल, भलिबल खेलमा जुन हामीले पासिङ अथवा सर्भिसिङको सिप सिकेपछि 10 अङ्कको भलिबल खेल खेल्न सक्छौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन है भाइ बहिनीहरू। अब जुन हामीले भलिबलको सिपहरू सिकेका थियौँ, पास गर्ने, त्यसै गरी सर्भिस गर्ने हो, त्यो कुरा सिकेपछि अब 25 अङ्कको जुन खेल हुन्छ त्यसलाई घटाएर हामी 10 अङ्कको खेलको रूपमा खेल्न सक्छौँ। ल, अब हेर्नुहोस् है त, त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि अब नेटको उचाइलाई पनि केही घटाउन सकिन्छ। जुन भलिबल खेल्दाखेरि नेट हुन्छ त्यो नेटलाई पनि हामीले अलिकता सानो बनाएर त्यो भलिबल खेल्न सक्छौँ। ल, त्यसै गरी अब रेफ्रीले बल सुरु गर्ने आदेश दिएपछि खेलको सुरु सर्भिसबाट गर्छौँ। र खेल सुरु गर्दा जहिले पनि भलिबल खेल सुरु गर्दा हामीले के कुरामा ध्यान दिने भन्दा सर्भिसिङबाट मात्रै खेल सुरु हुन्छ है। एउटाले सर्भिस गर्छ, एउटा पक्षको एकजनाले सर्भिस गर्छ र मात्रै खेल सुरु हुन्छ। ल, अब यो कुरा थाहा भइसकेपछि अब विपक्षीबाट आएको जुन बल छ त्यसलाई आफूले जानेको डिगिङ वा फिङ्गरिङको सिप प्रयोग गर्ने र विपक्षीको कोर्टमा बललाई पुर्याउने प्रयास गर्ने। ल, जुन डिगिङ मैले भनेको थिएँ त्यसको बारेमा चर्चा गरेको थिएँ र फिङ्गरिङ यो दुईवटा सिप प्रयोग गरेर जुन सर्भिसिङबाट आएको बल छ त्यसलाई चाहिँ विपक्षीको कोर्टमा पुर्याउने त्यो काम हामी गर्छौँ है त भलिबल खेलमा। ल, अब यदि बल खसेमा वा आउट गरेमा जुन पक्षले बल खसालेको छ वा बल आउट गरेको हो सोही विपक्षी समूहलाई सर्भिस गर्ने मौका दिने। ल, जसले बल खसाल्छ आफ्नोपट्टि खसाल्यो भने विपक्षीलाई सर्भिसिङ गर्न दिने र उनीहरूकोपट्टि विपक्षीपट्टि चाहिँ त्यो खस्यो, बल खस्यो भने हामी आफूले सर्भिसिङ गर्ने। ल, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ल, खेलका क्रममा जुन समूहले पहिला 10 अङ्क ल्याउँछ त्यही समूह चाहिँ विजयी हुन्छ भनेर हामी भन्न सक्छौँ है त। ल, त्यो दुईटा समूहमा जसले चाहिँ पहिला 10 अङ्क ल्याउँछ त्यो समूह चाहिँ विजयी घोषणा हुन्छ। ल, अब यसरी चाहिँ 10 अङ्कको भलिबल खेल हामीले खेल्न सक्ने रहेछौँ। अब त्यसै गरी 10 मिनटको बास्केटबल। ल, बास्केटबलको बारेमा हामीले बुझिसक्यौँ भाइ बहिनीहरू। अब 10 मिनटको बास्केटबल पनि हामीले खेल्न सक्ने रहेछौँ है त। ल, कसरी खेल्न सकिन्छ अब त्यसको बारेमा थोरै चर्चा गरौँ। ल भाइ बहिनीहरू, हामीले के सिकेका छौँ भन्दाखेरि बास्केटबलमा जुन सिपहरू सिकेका छौँ, ड्रिब्लिङ र पासिङका सिपहरू, त्यही सिकिसकेपछि 5-5 जनाको समूह बनाएर 10 मिनटको हामी बास्केटबल खेल्न सक्छौँ है त। ल, हामीले ड्रिब्लिङ र पासिङको जुन सिप सिकेका छौँ त्यसलाई प्रयोग गरेर 5-5 जनाको समूह बनाएर 10 मिनटको भलिबल हामी बास्केटबल खेल्न सक्ने रहेछौँ। ल, अब यो खेलको अभ्यास गर्नका लागि बास्केटको आवश्यकता पर्दैन। ल, बिना बास्केट नै हामी बास्केटबल खेल्न सक्ने रहेछौँ। ल, अब हेर्नुहोस् त, बास्केटको ठाउँमा दुवैतिर एक एक जनालाई कुर्चीमा उभ्याएर राख्छौँ। ल, अब यसलाई पोर्ट बल पनि भनिन्छ। ल, बास्केटबलको जुन बास्केट छ त्यसलाई नराखिकन त्यो दुवै साइडतिर दुवै छेउमा चाहिँ हामीले के गर्न सक्ने रहेछौँ, एक एकजना व्यक्तिलाई कुर्सीमा उभ्याएर राखिदिने, जसलाई हामी पोर्ट बल पनि भन्ने गर्ने रहेछौँ। ल, खेलको क्रममा आफूले जानेको जुन ड्रिब्लिङ र पासिङका सिपहरू छ त्यो प्रयोग गर्दै बल अगाडि बढाउने र विपक्षीको पोस्ट नजिकै पुगेपछि कुर्चीमा उभिएको साथीलाई बल पास दिने गर्छौँ। ल, बास्केटमा बल नछिराइकन त्यो विपक्षीको जुन छेउछेउमा बसेका मान्छेहरू छन् अथवा साथीहरू छन् उसलाई मात्रै पास दिने। ल, 10 मिनटको समयमा जुन समूहले कुर्चीमा उभिएको साथीलाई बढी बल पास गर्न सक्यो त्यही समूहलाई चाहिँ हामी विजय घोषणा गर्ने रहेछौँ। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू। ल, यसरी चाहिँ हामी सामूहिक रूपमा यस्तो खालको खेल खेल्न सक्ने रहेछौँ। 10 मिनटमा बास्केटबल खेल्न सक्ने रहेछौँ। ल, अब त्यसै गरी 10 मिनटमा कबड्डी चाहिँ कसरी खेल्ने त त्यो कुरा पनि जानौँ न त। ल, हेरौँ त। ल, 10 मिनटमा कबड्डी खेल, जुन कबड्डी खेल 20-20 मिनटको दुईटा राउन्डमा गरी खेलिन्छ, त्यसलाई चाहिँ 10 मिनटभित्र चाहिँ कसरी खेल्ने त त्यो कुरा अब हामी बुझ्दैछौँ। ल, अब कबड्डी खेलका सिपहरूमध्ये रेडिङ र क्याचिङ सिपहरू सिकिसकेपछि 7-7 जनाको समूह बनाएर 10 मिनट हामी कबड्डी खेल खेल्न सक्ने रहेछौँ। जुन 7-7 जनाको जुन समूह छ त्यो समूहमा 10-10 मिनट अथवा 10 मिनटको एउटा कबड्डी खेल हामी खेल्न सक्ने रहेछौँ। हामीले सिकेको रेडिङ र क्याचिङ भन्ने जुन सिप छ कबड्डी खेल्दाको त्यसलाई प्रयोग गरेर। ल, अब हेर्नुहोस् त, यो खेलको अभ्यास गर्नका लागि स्तरयुक्त कबड्डी कोर्टको आवश्यकता पर्दैन र कबड्डी कोर्टमै यो खेललाई खेल्न पर्छ भन्ने छैन। सामान्य जमिनमा पनि यसलाई खेल्न सकिन्छ है भाइ बहिनीहरू। सामान्य चौरमा पनि यसलाई खेल्न सकिन्छ। कोर्टै बनाएर यसलाई खेल्न पर्छ भन्ने पनि छैन है त, किनभने हामी 10 मिनटको कबड्डी खेल खेलिरहेछौँ जसमा हामीले रमाइलो अथवा मनोरञ्जन मात्रै गर्नुपर्नेछ र त्यसको लागि एउटा निश्चित कोर्ट, कबड्डी कोर्टको आवश्यकता हामीलाई पर्दैन। ल, विद्यालयमा उपलब्ध खेल मैदान नै आवश्यक रेखाङ्कन गरी कबड्डी खेलको अभ्यास गर्न हामी सक्छौँ। हाम्रो विद्यालयमा जुन चौर छ त्यसमै हामीलाई चाहिएको रेखाङ्कन गर्ने, रेखाङ्कन भनेको लाइनहरू कोर्ने र त्यो कबड्डी खेल हामी अभ्यास गर्न सक्छौँ। ल, अब खेलका क्रममा आफूले जानेको रेडिङ र क्याचिङका सिपहरू प्रयोग गर्छौँ। 5-5 मिनट अर्थात् जम्मा 10 मिनटको समयमा बढी अङ्क प्राप्त गर्ने जुन समूह हुन्छ त्यसलाई चाहिँ हामी विजय घोषणा गरिदिन्छौँ। ल, यति कुरा चाहिँ तपाईँहरूले 10 मिनटको कबड्डी खेलमा सिक्न पर्ने अथवा बुझ्न पर्ने कुराहरू हुन् है त। ल, यसलाई सम्झेर अब यही अनुसार तपाईँहरूले आफ्नो विद्यालयमा अथवा घरमा साथीहरूसँग मिलेर अब यसरी कबड्डी खेल खेल्न सक्नुहुन्छ 10 मिनटको। ल, अब यति कुरा बुझिसकेपछि अब हाम्रो यो पाठ सकिन्छ र यो पाठ सकिसकेपछि अब हामीले यो पाठमा के के कुरा जान्यौँ, के के कुरा बुझ्यौँ त्यसलाई हामी अब फेरि दोहोऱ्याउँछौँ है त। त्यसलाई सारको रूपमा अब फेरि बुझ्छौँ है त। ल, अब हेर्नुहोस् त, अब यसलाई म फेरि दोहोऱ्याउँछु, हामीले के के कुरा बुझ्यौँ, के के कुरा पढ्यौँ भनेर। ल, हेर्नुहोस् त, 6-6 जनाको दुई समूह बनाई बललाई भुइँमा खस्न नदिई खेलिने एउटा रमाइलो खेललाई भलिबल भनेर भनिन्छ। यो खेलको सुरुवात सर्भिसबाट गरिन्छ। ल, हामीले खेलमा के कुरा चाहिँ सिक्यौँ त? हामीले खेलहरूमा पहिलो चाहिँ भलिबलको बारेमा सिक्यौँ। ल, भलिबल कसरी खेलिने रहेछ भन्दाखेरि बललाई चाहिँ भुइँमा खस्न नदिइकन दुईवटा समूह बनाएर जुन खेलिने खेल छ, रमाइलो खालको खेल, त्यसलाई चाहिँ हामीले भलिबल भनेर भन्ने रहेछौँ। र यसको सुरुवात चाहिँ सर्भिसबाट हुने रहेछ जहिले पनि। ल, यो कुरा चाहिँ तपाईँहरूले सम्झनु होला है। यो कुरा हामीले भलिबलमा सिकेको कुरा हो र यसको सार हो। ल, त्यसै गरी अब अर्को के कुरा बुझ्यौँ भन्दाखेरि बललाई एउटा हातले समाएर अर्को हातले हानेर जालीमाथिबाट विपक्षीको खेल मैदानमा बल पुर्याउनुलाई सर्भिस भनिन्छ। ल, भलिबलमा जुन सर्भिसको कुरा गऱ्यौँ हामीले, अब त्यो सर्भिस कसरी गर्ने रहेछ भन्दाखेरि एउटा हातले बललाई समाउने र अर्को हातले बललाई हान्ने र बल हान्दाखेरि कसरी हान्नु पर्यो भन्दा त्यो जालीलाई कटेर विपक्षीको जुन खेल मैदान छ त्यसमा पुर्याउनु पर्यो। त्यो गर्दाखेरि चाहिँ सर्भिस हुने रहेछ। ल, अब यसलाई पनि याद गर्नु होला है। ल, अब यो बुझिसकेपछि अब हामी अर्को के कुरा बुझेका थियौँ यो पाठमा, त्यो बारेमा चर्चा गरौँ है त। ल, 11-11 जनाको जुन खेलाडीको बिचमा हुने खुट्टाले हानेर खेलिने जुन खेल छ, बललाई खुट्टाले हानेर खेलिने खेल छ, त्यसलाई नै हामीले फुटबल खेल भनेर भन्ने रहेछौँ है त। ल, त्यही कुरा हामीले सिक्यौँ र यसमा 45-45 मिनटको दुई चरणमा यो खेललाई खेलिने रहेछ र बिचमा 10 देखि 15 मिनटको चाहिँ मध्यान्तर अथवा ब्रेक लिने गर्ने गरिन्छ। ल, यो कुरा चाहिँ हामीले फुटबलमा जान्यौँ है त। ल, अब त्यसै गरी अब बास्केटबलको बारेमा पनि हामीले चर्चा गरेका थियौँ। अब त्यसमा के कुरा बुझेका थियौँ त्यही कुरा म तपाईँहरूलाई भन्दैछु। 5-5 जनाको दुई समूहबीच बास्केटबललाई विपक्षीको बास्केटभित्र छिराएर खेलिने खेल नै बास्केटबल खेल हो। ल, तपाईँहरूमध्ये दुई समूह बनाउने, दुई समूह बनाउँदा 5-5 जनाको समूह बनाउने र तपाईँहरूको जुन विपक्षी छ त्यसको बास्केटभित्र बललाई छिराउने जुन खेल छ त्यसलाई हामी बास्केटबल भनेर भन्छौँ है त। ल, यो कुरा याद गर्नु होला है। ल, त्यसै गरी अब खेलाडीहरूबीच रेडर र एन्टी रेडर भई निश्चित क्षेत्रभित्र एक पक्षको खेलाडीले अर्को पक्षको कोर्टमा गई कान्ट गरी, कान्ट भनेको कबड्डी कबड्डी भन्दै जाने हो, त्यसरी खेलिने खेललाई हामी कबड्डी भनेर भन्ने रहेछौँ। ल, यो कुरा पनि हामीले यो पाठमा बुझ्यौँ है त। कबड्डी खेल कसरी खेल्ने, कबड्डी खेल्दा के के कुरामा ध्यान दिने, त्यसै गरी कबड्डी खेल्दाखेरि के के सिप चाहिने रहेछ त्यो कुरा पनि हामीले यसमा बुझ्यौँ। र त्यसको लागि क्याचिङ र रेडिङ भन्ने सिपहरू हामीलाई आवश्यक पर्छ, त्यो कुरा हामीले चर्चा गरिसकेका छौँ है भाइ बहिनीहरू। ल, अब यति गरेपछि हाम्रो पाठ पूर्ण हुन्छ र हामीले यो पाठमा बुझ्नुपर्ने सबै कुराहरू बुझिसक्यौँ। अब हामी अभ्यासतिर जाउँ है त भाइ बहिनीहरू। अब यो अभ्यासमा के के छ त, के के कुराहरू दिएको छ, त्यही अभ्यासलाई अब हामी गर्छौँ है त। ल हेर्नुहोस् त, अब यहाँ अभ्यासमा एकमा के दिएको छ भन्दाखेरि तलका भनाइहरू ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब यहाँ हेर्नुहोस् त के के दिएको छ।
क नम्बरमा के दिएको छ भन्दाखेरि भलिबल खेलको सुरुवात सर्भिसबाट हुन्छ। ल हो कि होइन त यो कुरा? ल तपाईँ आफै चिन्तन गर्नुहोस्, हामीले सिकिसकेका छौँ भलिबल जहिले पनि सर्भिसबाट मात्रै सुरु गरिन्छ। ल यो कुरा ठिक हो, त्यसैले हामी अब ठिक चिन्ह लगाउँछौँ। ल अब हेर्नुहोस् त, बललाई एउटा हातले समाएर अर्को हातले बललाई हानेर जाली तलबाट विपक्षीको खेल मैदानमा बल पुर्याउनुलाई पासिङ भनिन्छ। ल हेर्नुहोस् त, अब यहाँनिर बुझ्नुपर्ने के कुरा छ? ल बललाई एउटा हातले समाउने, अर्को हातले हान्ने र जाली तलबाट भनेको छ है। हेर्नुहोस् है, यहाँनिर तपाईँहरूलाई झुक्क्याउँछ नि, जाली तलबाट विपक्षीको खेल मैदानमा बल पुर्याउनुलाई पासिङ भनेर भनिन्छ। ल यो कुरा ठिक हो कि बेठिक हो? र जहिले पनि बललाई फाल्दाखेरि जाली माथिबाट हुनुपर्छ है, तब मात्र त्यसलाई पासिङ भनिन्छ है त। र जाली तलबाट भयो भने त्यो पासिङ हुँदैन, त्यसैले यो कुरा बेठिक हो र त्यसैले यसमा हामी अब बेठिकको चिन्ह लगाउँ। ल अब ग नम्बरमा के भनेको छ भन्दाखेरि 11-11 जना खेलाडीको बिचमा बललाई खुट्टाले हानेर खेलिने खेल नै फुटबल हो। ल हो कि होइन त भाइ बहिनीहरू, फुटबल खेल्दाखेरि 11-11 जनाको हामीलाई आवश्यक पर्छ र बललाई हामीले खुट्टाले हानेर खेल्छौँ है त। ल त्यसैले यो कुरा ठिक हो। ल यसलाई अब ठिक चिन्ह लगाउँ। ल अब यो भइसकेपछि अब घ नम्बरमा के भनेको छ भन्दाखेरि ल 5-5 जनाको दुई समूहबीच बास्केटबललाई आफ्नो पक्षको बास्केटभित्र छिराएर खेलिने खेललाई बास्केटबल भनिन्छ। ल हेर्नुहोस् त, यहाँ के भनेको छ, 5-5 जनाको दुई समूहबीच बास्केटबललाई आफ्नै पक्षको बास्केटभित्र, ल हेर्नुहोस् त, छिराएर खेलिने खेललाई बास्केटबल भनिन्छ भनेको छ। अब यो कुरा ठिक हो कि गलत हो त? ल बास्केटबल खेल्दाखेरि जहिले पनि भाइ बहिनीहरू आफ्नो पक्षमा कहिले पनि छिराउन पाइँदैन, जहिले पनि विपक्षीको बास्केटभित्र मात्रै हामीले बल छिराउनु पर्ने हुन्छ। ल हो, त्यो हुने हुनाले अब यहाँ हामीलाई चाहिँ आफ्नै पक्षको बास्केटभित्र छिराएर खेलिने खेललाई बास्केटबल भनेर भनेको छ हामीलाई। अब यो भनाइ ठिक हो कि बेठिक हो त? यो भनाइ बिल्कुलै बेठिक हो। ल त्यसैले अब यसमा बेठिकको चिन्ह लगाउँ यसरी। ल तपाईहरुले कुरा बुझिरहनु भएको छ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी बेठिकको चिन्ह लगाउँ। बास्केटबल खेल्दाखेरि जहिले पनि विपक्षीको कोर्टभित्र मात्रै बललाई छिराउने हो है। ल अब यहाँ चाहिँ हामीलाई यो वाक्यले चाहिँ आफ्नै बास्केटभित्र छिराउने भनेर दिएको छ, त्यो त होइन, त्यसैले हामीले यसमा बेठिक चिन्ह लगायौँ। ल अब हेर्नुहोस् त, यहाँ ङ नम्बरमा कबड्डी कबड्डी खेलमा कबड्डी कबड्डी खेल भन्नुलाई रेडिङ भनिन्छ। यो हो त? होइन, किनभने कबड्डी कबड्डी खेलमा जुन रेडिङ भनिन्छ त्यो बिल्कुलै कुरा हामी गर्न सक्दैनौँ, किनभने कबड्डी खेलमा कबड्डी कबड्डी भन्ने जुन कुरा छ त्यसलाई हामी कन्ट भनेर भन्छौँ, त्यसैले यो भनाइ पनि ठिक छैन, त्यसैले यसमा बेठिकको चिन्ह हामी लगाउँछौँ है त। ल र जहिले पनि कबड्डी कबड्डी भन्दाखेरि जुन कबड्डी कबड्डी शब्द निकालिन्छ त्यसलाई हामी कन्ट भनेर भन्छौँ है, रेडिङ भन्दैनौँ। त्यसैले अब यो भनाइ हाम्रो बेठिक छ। ल यसरी हामीले एक नम्बरको अभ्यास सक्यौँ है त। अब हामी दुई नम्बरको अभ्यासमा जाउँ। दुई नम्बरको अभ्यासमा के भनेको छ भन्दाखेरि तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल अब एकदम सजिलो छ यो उत्तरहरू, तपाईहरुले पढेकै कुराहरू हो र म थोरै यसलाई चर्चा गर्छु, तपाईहरुले यसलाई कपीमा लेख्दै जानुहोला है। म यसको उत्तर लेखाउँदिनँ र तपाईहरुलाई भनिदिन्छु र त्यही कुराहरू तपाईहरुले कपीमा लेख्नुहोला है त। ल हेर्नुहोस् त, अब तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। अब हेर्नुहोस् त, भलिबल खेलको सुरुवात कसरी गरिन्छ एक वाक्यमा लेख्नुहोस्। ल एकदम सजिलो छ यसको उत्तर। ल जहिले पनि भलिबल खेल्दाखेरि जहिले पनि सर्भिसबाट सुरुवात गरिन्छ। यसरी यसलाई एक वाक्यमा तपाईहरुले लेख्न सक्नुहुन्छ। भलिबल खेलको सुरुवात जहिले पनि सर्भिसबाट गरिन्छ। ल यसरी लेख्न सक्नुहुन्छ। त्यसैगरी फुटबल खेल कति कति जना खेलाडीबीच खेलिन्छ लेख्नुहोस्। ल फुटबल खेल्दाखेरि जहिले पनि 11-11 जना खेलाडीको बिचमा खेलिन्छ। ल, अब हेर्नुहोस् त, बास्केटबल खेलमा प्रयोग हुने कुनै तीनवटा पासिङहरू के के हुन्? ल, बास्केटबल खेल्दाखेरि जहिले पनि के के पास गर्न सकिने रहेछ भन्दाखेरि ओभरहेड, एउटा ओभरहेड भनेको टाउको माथिबाट पास गर्ने। त्यसै गरी अर्को पासिङ के हो त? ल, अर्को पासिङ भनेको जुन छातीको सतहबाट गर्ने पासिङ छ त्यो हो। त्यही कुरा तपाईहरुले यसमा लेख्न सक्नुहुन्छ है त। हामीले के के कुरा सिकेका थियौँ? एउटा ओभरहेड भनेको टाउको माथिबाट पास दिने। त्यसै गरी अर्को हामीले सिकेको भन्दाखेरि वान ह्यान्ड पास अथवा एक हातले पास दिने, one hand pass, one hand pass। ल हेर्नुहोस् त, वान ह्यान्ड पास, त्यसै गरी ओभरहेड पास, त्यसै गरी अर्को के सिकेका थियौँ भन्दाखेरि अन्डर ह्यान्ड पास। ल, कम्मरभन्दा मुनिबाट पास दिने अन्डर ह्यान्ड पास। त्यसै गरी बाउन्स पास, ल यो पनि लेख्न सक्नुहुन्छ। बाउन्स भनेको भुइँमा ठोक्काएर पास दिने। ल, त्यसै गरी चेस्ट पास भनेको छातीको सतहमा मिल्ने गरी पास दिने, त्यसलाई हामी चेस्ट पास भनेर भन्ने रहेछौँ। ल, यसरी यो पासहरू पढेका छौँ। अब यसमध्ये तपाईँहरूले जुनसुकै पासलाई पनि लेख्न सक्नुहुन्छ है तपाईँहरूको उत्तरमा। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, कबड्डी खेलमा कन्ट केलाई भनिन्छ? कबड्डी खेलमा हामीले कबड्डी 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 भन्दै रह्यौँ भने हो त्यसैलाई हामी कन्ट भनेर भन्छौँ है त। कन्ट अथवा कान्ट भनेको कबड्डी खेलमा हामीले कबड्डी कबड्डी भनिरह्यौँ भने त्यसलाई हामी कान्ट भनेर भन्छौँ है त। ल, अब कबड्डी खेल खेल्ने तरिका वर्णन गर्नुहोस् भनेको छ। ल, कबड्डी खेल्न के गर्नु पर्यो भन्दाखेरि अब दुईवटा समूह बनाउनु पर्यो। दुईवटा समूह बनाएर अब सुरुमा एकजना अब टस गर्ने र जसले अगाडि मैदानमा प्रवेश गर्ने हो तिनीहरूमध्ये एकजना अगाडि मैदानमा प्रवेश गर्छ कान्ट अथवा कबड्डी कबड्डी भन्दै, र उसले विपक्षीलाई छोएर आफ्नो कोर्टमा आफ्नो ग्राउन्डमा फर्कन खोज्छ र त्यति बेला विपक्षीले उसलाई समाउन पनि सक्छन्, क्याचिङ गर्न सक्छन्। हो, त्योबाट उम्किएर चाहिँ हामी आफ्नो कोर्टमा फर्कनु पर्ने हुन्छ। ल, यसरी तपाईँहरूले यस खेलको खेल्ने तरिका वर्णन गर्न सक्नुहुन्छ है त। ल, अब फुटबल, भलिबल र बास्केटबल बिचको अन्तर सम्बन्ध व्याख्या गर्नुहोस्। ल, कस्तो खालको अन्तर सम्बन्ध हुन्छ भन्दाखेरि अब यो सबै बल, यो सबै यसमा बल हामीले प्रयोग गर्छौँ, सबैमा बलको प्रयोग हुन्छ र सबैले हाम्रो शारीरिक, मानसिक र संवेगात्मक कुराको विकास गर्छ हामीमा। यो सबै चिजले हामीमा तन्दुरुस्ती ल्याउँछ, त्यसै गरी शरीर र मनलाई ठिक गर्छ। यो खेल खेल्दाखेरि मनोरञ्जन प्राप्त हुन्छ। ल, यही कुरालाई हामीले लेख्न सकिन्छ है त। अब हेर्नुहोस् त, सामूहिक खेलबाट कुन कुन पक्षको विकास हुन्छ उदाहरणसहित व्याख्या गर्नुहोस्। ल, सामूहिक खेलबाट एक त संवेगात्मक विकास हुन्छ, त्यसै गरी शारीरिक मानसिक विकास पनि हुने गर्छ। अब उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। कसरी चाहिँ सामूहिक खेलले हाम्रो विकास गर्छ भन्दा अब पक्कै पनि हाम्रो शरीर स्वस्थ बनाउँछ। यसरी समूहमा साथी साथी बीच मिलेर खेलियो भने त्यसले एक किसिमको संवेगात्मक विकास गर्छ, अर्थात् हामी मध्येमा प्रेम, आपसी सद्भाव यस्ता कुराहरूको विकास गर्न सहयोग गर्दछ। ल हेर्नुहोस् त, अब त्यसै गरी अब खो-खो खेलमा खो दिँदा र वर्गमा बस्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। ल, खो-खो खेलमा के गर्ने? खो दिँदाखेरि अब जो तपाईँहरूलाई लखेट्न आइरहेको छ त्यो हेर्ने, कसले चाहिँ लखेट्न आइरहेछ, आफ्नो विपक्षीले लखेट्न आइरहेको छ या छैन, त्यसै गरी कति टाढा छ आफूभन्दा, त्यो कुरा हेर्नु पर्यो। र त्यसलाई हेरिसकेपछि अब वर्गमा बस्दा पनि आफू गोडालाई, एउटा गोडालाई एउटा त्यो धर्को अथवा लाइनसम्म छुने, अर्कोले अर्को गोडालाई कुर्कुच्चाले टेकेर बस्ने, त्यस्ता कुराहरूमा तपाईँहरूले ध्यान दिनुपर्छ है त। ल, यही कुराहरूलाई तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोला है। ल, यसरी हामीले अभ्यास पनि सकायौँ। ल, यो पाठको अभ्यास प्लस यो पाठको बारेमा हामीले यो भिडियोमा छलफल गऱ्यौँ है त भाइ बहिनीहरू। ल, अब हामी अर्को भिडियोमा योभन्दा पछिको पाठको बारेमा चर्चा गर्नेछौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले यो भिडियो हेरिसक्दा अथवा यो भिडियो हेरिरहँदा तपाईँहरूलाई कुनै जिज्ञासा भएमा अथवा कुनै कुरा नबुझ्नु भएको भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको Facebook, Twitter, Instagram, Viber, WhatsApp हो, यसमा पनि हामीलाई एड गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान गर्नेछौँ है त। ल, यति भन्दै म यो भिडियोलाई यहीँ बन्द गर्छु। ल, धन्यवाद भाइ बहिनीहरू भिडियो हेर्नुभएकोमा।